दोस्रो दिनको चाहिँ डेमो क्लासमा छौँ र यसै बारेमा यो एचएफएसएलको मात्रै अहिले नयाँ क्लास सुरु हुँदै गर्दाखेरि चाहिँ नयाँ भर्ना आउने साथीहरूको लागि केही सहज होस् भन्ने तरिकाले चाहिँ यसरी राखेका छौँ। अब पुराना साथीहरू र हाम्रो बारेमा थाहा भइराखेका साथीहरूलाई त गाह्रो परेन, तर नयाँ साथीहरूको लागि के रहेछ, कस्तो रहेछ एचएफएसएल भन्ने कुरा पनि थोरै जानकारी होस् भन्ने तरिकाले प्रस्तुत हुँदैछौँ। र हाम्रो बारेमा जुन एचएफएसएलको बारेमा जान्न चाहने साथीहरूले वाट्सएपमा या फेसबुकमा सँगसँगै युट्युबमा धेरै भिडियोहरू छन्, धेरै भिडियोहरू छन्, मजाले हेरेर तपाईँहरू नर्मल्ली लगभग लगभग धेरै जसो कुराहरू चाहिँ हामीले युट्युबमा पनि राखिदिरहेका छौँ। हाम्रो बारेमा जान्न चाहनुहुन्छ भने, जो जोडिन चाहनुहुन्छ भने त्यसरी पनि जोडिन सक्नुहुन्छ है त। त्यो कुराहरू छन्। र अराउन्ड 25+ चाहिँ हाम्रो जुममा पुगिसक्नु भएको छ भने युट्युबतिर पनि 3-4 जना साथीहरूले चाहिँ हेर्दै हुनुहुन्छ, बिहान बिहान भएर होला धेरैजना साथीहरू चाहिँ युट्युब लाइभतिर चाहिँ हुनुहुन्न। हामीले यो रेकर्डिङ गरेका छौँ र पछि युट्युबतिर सेयर गरिदिन्छौँ, त्यसले गर्दा अरू साथीहरूलाई पनि सहज होला। ओके, अब सुरु गरौँ है त। हुन्छ?
हजुर सर।
ओके, ल अलिअलि बोल्नु पर्यो है, बोल्न चाहिँ बोल्नु पर्यो। एक दुईवटा एमसिक्यू हेरौँ जुन सजिलो एमसिक्यू छ, जुन तपाईँहरूले पहिले देखेका साथीहरू पनि होला, ती एमसिक्यू हेरौँ, त्यसपछि अगाडि बढ्छौँ। जस्तो कि एक नम्बरमा के रहेछ त भन्दाखेरि पेनिस is supplied by भनेर चाहिँ ब्लड भेसलको बारेमा सोधेको छ। कुन ब्लड भेसलले पेनिसलाई ब्लड सप्लाई गर्दो रहेछ भन्ने प्रश्न गरेको छ। के होला?
Pudendal artery.
Femoral artery.
Okay, ल कसैले प्युडेन्डल आर्टरी, कसैले चाहिँ फेमोरल आर्टरी पनि भन्नुभएको छ साथीहरूले। ल जो जो साथीहरूले चाहिँ प्युडेन्डल आर्टरी भन्नुभएको छ नि, सबैको मिल्यो है त। यसको सही उत्तर भनेको चाहिँ बी is right है त, बी is right. प्युडेन्डल आर्टरीले चाहिँ ब्लड सप्लाई गर्दो रहेछ केलाई त भन्दाखेरि पेनिसलाई। बी is right answer है। त्यसको बारेमा जस्टिफाई तल गरौँला। अर्को दोस्रो नम्बरमा प्रश्न रहेको छ Leydig cell are found in भनेर छ। यो सोधेका प्रश्नहरू हुन् है, यो सोधेका प्रश्नहरू हुन्। Leydig cell are found in भनेर कहाँ पाइँदो रहेछ लेडिक सेल? सजिलो मात्रै नै हो यो पनि।
टेस्टिस।
ओभरी, युट्रस, टेस्टिस, भजाइना भनेर चाहिँ कहाँ पाइन्छ होला?
टेस्टिस।
ओके, ल साथीले टेस्टिस भन्नुभयो, ल भेरी गुड। यसको दुई नम्बर प्रश्नको उत्तर पनि के हो त भन्दाखेरि C is right answer, C is right answer. टेस्टिसमा चाहिँ के पाइँदो रहेछ त भन्दाखेरि लेडिक सेल पाइँदो रहेछ भन्ने कुरा छ। टेस्टिसमा अरू के के पाइन्छ भन्ने कुरा तल हेर्दैछौँ है त। ओके, अर्को तिन नम्बरमा प्रश्न रहेको छ sperm are store and nourish inside भनेर चाहिँ स्पर्म चाहिँ कहाँनिर चाहिँ स्टोर हुन्छन् अनि कहाँनिर गएर चाहिँ नरिस हुन्छन् भनेर तिनीहरूले न्युट्रिसन पाउँछन् त भनेर चाहिँ सोधेको छ। सेमिनिफरस ट्युबुल, भास डिफरेन्सेस, सेमिनल भेसिकल र प्रोस्टेट ग्ल्यान्ड भनेर। ओके, ल भन्नुहोस् त एबिसिडी के हुन्छ होला?
A. Option
Okay, very good, very good, very good. Seminiferous tubule भनेको चाहिँ one of the very much important organ अथवा चाहिँ पार्ट्स हो टेस्टिसको होइन। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि मेजोरिटी अफ फङ्सन के हुन्छ, एउटा स्पर्म चाहिँ स्टोर हुने काम पनि गर्छ, नरिस हुने काम पनि गर्छ र अरू एक्स्ट्रा कामहरू पनि छन् जुन चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अब छलफल गर्छौँ। आज हामीले के गर्छौँ भन्दाखेरि बेसिकली मेल रिप्रोडक्टिभ सिस्टमको बारेमा जानकारी लिन्छौँ है त। धेरै कुराहरू नभन्दा पनि मेजर इम्पोर्टेन्ट हुने इक्जाममा सोध्न सक्ने सम्भावित प्रश्नहरू छलफल गर्छौँ। यो बारेमा चाहिँ सामान्यतया नोटिस गर्छौँ है। कतै बुझिएन भने सोध्न सक्नुहुन्छ। नर्मली यो पिक्चर मेल रिप्रोडक्टिभ सिस्टमको पिक्चरहरू लगभग सबैलाई जानकारी छ। अब कहाँबाट सुरु गर्नु त भन्दाखेरि स्क्रोटमको कुराहरू आउँछन्, जहाँ चाहिँ टेस्टिस झुन्डेर बसेको हुन्छ, भित्रपट्टि टेस्टिस भयो, इपिडिडाइमस भयो, माथिपट्टिको यो स्ट्रक्चर चाहिँ इपिडिडाइमस भयो। सामान्य यो पिक्चर याद गर्नुहोस् भनेर सजिलो सजिलो लागि राखेको हो। अनि त्यसपछि लागि माथि गएको चाहिँ भास डिफरेन्स भइहाल्यो। सेमिनल भेसिकल, जुन हामीले सेमिनल भेसिकल भनेर धेरै ठाउँमा सुन्छौँ, त्यो भनेको चाहिँ टेस्टिसको चाहिँ तलपट्टि भन्दा पनि माथिपट्टि हेर्नुहोस् त, प्रोस्टेट ग्ल्यान्डको पछाडिपट्टि है, प्रोस्टेट ग्ल्यान्डको पछाडिपट्टि चाहिँ सानो पाउचको रूपमा चाहिँ यहाँ बसेको हुन्छ। यसको पिक्चरहरू यहाँ थोरै पाउच टाइपको छ, तल पनि आउँछ है। यो पाउच टाइपको भयो, यहाँनिर यतापट्टि पनि रहेछ। यो चाहिँ सेमिनल भेसिकल हो, यो चाहिँ पाउच टाइपको स्ट्रक्चर हो। यसले चाहिँ सेमिनल फ्लुइड चाहिँ सेक्रेट गर्ने गर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। यो एकदम महत्त्वपूर्ण हुन्छ। यो चाहिँ कहाँ हुँदो रहेछ त भन्दाखेरि प्रोस्टेट भन्दा अगाडिपट्टि भन्दा प्रोस्टेटको साइडमा चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। टेस्टिसभित्र चाहिँ हुँदो रहेछ अथवा चाहिँ स्क्रोटममा हुँदो रहेछ भन्ने कुरा पनि बुझ्दाखेरि उपयुक्त हुन्छ है। यो कुरा भयो। अरू भनेका के छन् त भन्दाखेरि अरू भनेको चाहिँ इजाकुलेटरी डक्ट पनि सेमिनल भेसिकल भन्दा तल हुँदो रहेछ। त्यसपछि यो पछाडिपट्टिको साइड भनेको चाहिँ प्रोस्टेट ग्ल्यान्ड भयो, प्रोस्टेट ग्ल्यान्डको बारेमा पनि जानकारी छ। त्यसपछि आयो के त भन्दाखेरि ग्ल्यान्ड पेनिसहरू आयो, युरेथ्रा आयो, त्यस पछाडि यो यहाँबाट चाहिँ बाहिर निस्किन्छ भन्ने कुरा चाहिँ बेसिकल्ली सबैलाई थाहा भएको कुरा हो। यसमा धेरै गइराख्न परेन होइन। यो अर्गानहरू के के छन् भन्ने कुरा यो पिक्चर सामान्यतया सबैलाई जानकारी छ भन्ने आशावादी भएको साथ अगाडि बढ्छौँ हामी चाहिँ। जुन चाहिने कुरा छ त्यसलाई चाहिँ अझ बढी फोकस गर्छौँ है त। जस्तो कि मेल रिप्रोडक्टिभ सिस्टमलाई हामीले दुई भागमा डिभाइड गर्न सक्छौँ। जस्तो कि एउटा चाहिँ एक्सटर्नल मेल रिप्रोडक्टिभ अर्गन भनेर जुन चाहिँ बाहिरबाट झट्ट हेर्दाखेरि देखिनेवाला जुन जुन छन् नि, सबै कुराहरू एक्सटर्नल मेल रिप्रोडक्टिभ अर्गनमा परे, जस अन्तर्गत चाहिँ स्क्रोटम पर्यो, पेनिस पर्यो, युरेथ्रल अर्फिस पर्यो। भन्नुको अर्थ यहाँनिर जुन पिक्चर हेर्दै गर्दाखेरि स्क्रोटम भनेको जुन बाहिरबाट देखिन्छ नि थैलीवाला टाइपको चाहिँ टेस्टिसलाई क्यारी, टेस्टिस चाहिँ भित्रको पर्यो होइन, तर के छ त भन्दाखेरि स्क्रोटम बाहिरपट्टिको पर्यो, किन भन्दा बाहिरबाट देखिन्छ र यसले चाहिँ के गर्छ त टेस्टिसलाई क्यारी गरेर बसेको हुन्छ, त्यो भएर चाहिँ एक्सटर्नलमा पर्यो। अर्को भनेको चाहिँ के छ त भन्दाखेरि पेनिस ग्ल्यान्ड चाहिँ एक्सटर्नलमा परिहाल्यो। र अर्को भनेको युरेथ्रा पुरै होइन है, एक्सटर्नलमा चाहिँ युरेथ्रा पुरै होइन कि युरेथ्रल अर्फिस भनेको चाहिँ जुन ओपनिङ हुन्छ नि युरेथ्राको, त्यसलाई चाहिँ के भन्छ त भन्दा यो ओपनिङलाई चाहिँ अर्फिस भन्छ। प्रायः जुन अर्गनमा गए पनि युरेथ्रल अर्फिस पनि केमा पर्दो रहेछ त भन्दाखेरि एक्सटर्नल मेल रिप्रोडक्टिभ अर्गनमा पर्दो रहेछ, एक्सटर्नल मेल रिप्रोडक्टिभ अर्गनमा पर्दो रहेछ भन्ने कुरा यसलाई पनि थोरै विचार चाहिँ गर्नु पर्यो, यसलाई पनि यसो याद गर्नु होला। कहिलेकाहीँ चाहिँ यो तिनवटा राखेर अर्को छ जस्तो कि यो तलपट्टिको कुनै राखेर चाहिँ एक्सेप्ट भनेर सोधिन सक्छ। सजिलो मात्रै हो, स्क्रोटम भन्ने हामीलाई थाहा छ, पेनिस भन्ने थाहा छ, कहिले यो युरेथ्रल अर्फिस भन्ने चाहिँ कन्फ्युजन हुनसक्छ, त्यो भएको भएर थोरै विचार गर्नु होला। तिनीहरूलाई चाहिँ एक्सटर्नल मेल रिप्रोडक्टिभ अर्गन अन्तर्गत पर्दा रहेछन् भन्ने कुरा यहाँनिर प्रस्तुत भयो। साथीहरूको काउन्ट पनि बढ्दैछ, 33+ आइसक्नु भएको छ, अरू साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ होइन। युट्युबतिर पनि साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ हेरिरहेको छु तपाईँहरूले जुन लगभग 5-7 जना साथीहरू हुनुहुन्छ, धेरैजना त हुनुहुँदैन, तर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ केही लागेको छ भने हामी त्यो अनुसार चाहिँ रेस्पोन्स गर्छौँ। साथीहरूले चाहिँ बिबिसी भनेर चाहिँ अघिको क्वेसनको कमेन्ट गर्नुभएको रहेछ, धन्यवाद त्यसका लागि चाहिँ है। ओके ल, यो चाहिँ एक्सटर्नल भयो होइन। अब इन्टर्नलमा पनि पेयर र अनपेयर भनेर हुन्छ, जस अन्तर्गत चाहिँ भनेको चाहिँ यो इन्टर्नल अर्गन भित्र चाहिँ के के रहेछन् त भन्दाखेरि दुईवटा टेस्टिस, दुईवटा सेमिनल भेसिकल। सम्झिन्छ यो टेस्टिस त सबैलाई थाहा छ, सेमिनल भेसिकल पनि दुईवटा हुँदो रहेछ, इपिडिडाइमस पनि दुईवटा हुँदो रहेछ, भास डिफरेन्स पनि दुईवटा हुँदो रहेछ भने प्रोस्टेट ग्ल्यान्ड जुन छ त्यो चाहिँ एउटा मात्रै हुन्छ, प्रोस्टेट ग्ल्यान्ड एउटा हुन्छ, स्पर्मेटिक कर्ड दुईवटा हुँदो रहेछ र युरेथ्रा चाहिँ के छ त भन्दाखेरि एउटा हुँदो रहेछ भन्ने कुरा। यति कुरा चाहिँ जान्नु पर्यो होइन, यति कुरा जान्नु पर्यो। अनि सँगसँगै लाएर prostate and seminal vesicle are accessory gland. Normally यिनीहरू के छ त भन्दाखेरि प्रोस्टेट ग्ल्यान्ड र सेमिनल भेसिकलहरू के छन् त भन्दा मेन फङ्सन गर्ने होइनन्, तर के गर्छन् त भन्दाखेरि यसले रिप्रोडक्टिभ फङ्सनहरूमा चाहिँ मेल रिप्रोडक्टिभ फङ्सनमा चाहिँ सहयोग गर्ने काम चाहिँ गर्छ है। फेरि जस्तो कि मेन काम नगरे पनि सहयोग गर्ने काम गर्छ, त्यो भएको भएर जस्तो कि यिनीहरूले चाहिँ फ्लुइड प्रड्युस गर्छन् क्या, प्रोस्टेटले चाहिँ 25% अराउन्ड चाहिँ फ्लुइड प्रड्युस गर्छ, सेमिनल भेसिकलले 60% अराउन्ड चाहिँ एकदम बल्कवाला चाहिँ फ्लुइड सेमिनल फ्लुइड चाहिँ सेक्रेट गर्छ। त्यो भएको भएर यिनीहरूले चाहिँ एसेसरी ग्ल्यान्डको रूपमा चाहिँ फङ्सन गर्छन्, तर मेनवाला चाहिँ यिनीहरू होइनन् भनेर चाहिँ विचार गर्नु पऱ्यो, एसेसरी ग्ल्यान्ड चाहिँ हुन् भन्ने कुरा बुझ्नु पऱ्यो एउटा कुरा। अर्को भनेको चाहिँ urethra, penis and prostate gland तिनीहरूलाई सम्झिन्छ, किनभने यो तिनीवटाबाट सोध्न सक्छ है। अनपेयर ग्ल्यान्ड कुन कुन हुन् त भनेर सोध्न सक्छ, युरेथ्रा, पेनिस र प्रोस्टेट ग्ल्यान्ड तिनवटा मात्रै के हुनु त ओन्ली अनपेयर ग्ल्यान्ड। अब प्रश्न कसरी सोधिन सक्छ त भन्दाखेरि यी तिनवटा राखेर अनि त्यसपछि अर्को चाहिँ स्पर्मेटिक कर्ड राखिदिन सक्ला, अनि त्यसपछि चाहिँ अर्को चाहिँ भास डिफरेन्स राख्न सक्ला, एपिडिडाइमस राख्न सक्ला, यिनीहरू पनि राखेर एक्सेप्ट भनेर सोधिन सक्छ। सजिलो मात्रै पर्न सक्छ तर सोध्न सक्ने सम्भावना हुन्छ। त्यो भएर यसलाई चाहिँ थोरै विचार चाहिँ गर्नु होला, unpaired gland of male reproductive organ भनेर चाहिँ सोधिदिन सक्छ, यसलाई पनि थोरै विचार चाहिँ गरिनुपर्छ है त। यो कुराहरू चाहिँ भाइ। अब भने के गर्छौँ त भन्दाखेरि हामीले सामान्य के के पार्ट्स रहेछन् भन्ने कुरा हेऱ्यौँ मेलको इन्टरनल र एक्सटर्नलमा होइन। अब मेन भनेर चाहिँ के के रहेछन् त भन्ने तरिकाले अगाडि बढ्छौँ, जसमा एक नम्बरमा भनेको चाहिँ स्क्रोटम, जुन बाहिरपट्टिबाट देखिने थैली जसले चाहिँ टेस्टिसलाई क्यारी गरेर बसेको हुन्छ, एक्सटर्नल इन्भाइरोमेन्टमा झुन्डिराखेको हुन्छ, त्यसको बारेमा थोरै हेर्छौँ। यसमा दुई तिनवटा कुरा महत्त्वपूर्ण छ। सुन्नुहोस् है, कुनै पनि अर्गन पढ्दै गर्दा, कुनै पनि टपिक पढ्दै गर्दा हाम्रो लागि यो शरीरका लागि किन इम्पोर्टेन्ट छ एउटा कुरा, अर्को चाहिँ हाम्रो जुन के छ त भन्दाखेरि इक्जाम पोइन्ट अफ भ्यू त्यसका लागि चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने कुरा कम्तीमा पनि जान्नुपर्छ है। जस्तो कि दुईवटा कुरा, एउटा एनाटोमी फिजियोलोजी अन्तर्गत चाहिँ किन इम्पोर्टेन्ट छ, किन पढिरहेको छ त, जस्तो कि स्क्रोटम पढ्न पर्ने किन त भन्ने कुरा एउटा थाहा पाउनु पर्यो। अर्को भनेको यो पढ्दै गर्दाखेरि हाम्रो इक्जाममा के के आउँछ भन्ने कुरा पनि जान्न पर्यो। जसका लागि स्क्रोटम भनेको चाहिँ suspended pouch of the skin in which contain testis, epididymis and lower part of the spermatic cord भनेर यिनीहरू चाहिँ बसेका हुँदो रहेछन्। यो चाहिँ के अरे स्क्रोटमको चाहिँ सामान्यतया के रहेछ भन्ने कुरा बुझियो। र यो स्क्रोटम चाहिँ शरीरको अरू कलर छ नि, जुन शरीरको कलर भन्दा थोरै बढी पिगमेन्ट अथवा थोरै डार्क हुने गर्छ होइन, थोरै डार्क हुने गर्छ। किन त भन्दाखेरि त्यहाँ अलिक मोर मेलानोसाइट चाहिँ पाइँदो रहेछ, थोरै बढी मेलानोसाइट बढी पाइने भएको भएर अलिक बढी चाहिँ पिगमेन्टेड हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर राखेको छ। यसलाई पनि थोरै विचार गर्नुहोस्, कहिले सपोज सोध्न सक्ने सम्भावना हुन्छ। र अर्को भनेको चाहिँ स्क्रोटमको बारेमा जान्ने पर्ने कुरा, यो डार्टस मसल चाहिँ कहाँ पाइन्छ भनेर सोध्छ है। एकपटक सोधेको पनि छ, डार्टस मसल कहाँ पाइन्छ भनेर सोध्छ। पाउने भनेको चाहिँ स्क्रोटममा भइहाल्यो, फाउन्ड इन the scrotum एउटा एन्सर भइहाल्यो। र यो डार्टस मसल किन चाहिन्छ त हामीलाई, किन पढिरहेको छौँ त भन्ने कुरामा चाहिँ which is responsible for scrotal thermoregulation and maintenance of the optimum temperature for spermatogenesis भनेको चाहिँ यो डार्टस मसल चाहिँ यो इलास्टिक नेचरको हुन्छ र यसले चाहिँ के गर्छ त भन्दाखेरि टेस्टिसमा जुन एउटा के छ त भन्दाखेरि स्क्रोटल एरियाको चाहिँ टेम्परेचर मेन्टेन गर्न चाहिँ मेन फङ्सन खेल्दो रहेछ, जसले गर्दाखेरि स्पर्मेटोजेनेसिसलाई चाहिँ एकदम अप्टिमम लेभलमा चाहिँ फङ्सनिङ गर्न सहयोग गर्छ भन्ने कुरा छ। त्यो भएर डार्टस मसल कहाँ पाइन्छ? स्क्रोटममा। यसले चाहिँ काम गर्ने भनेको चाहिँ थर्मो रेगुलेसन रहेछ भन्ने कुरा कम्तीमा पनि यति कुरा जानियो भने स्क्रोटमबाट पुग्यो। हामीले स्क्रोटम पढ्दै गर्दा एउटा चाहिँ सस्पेन्डेड पाउच रहेछ भन्ने कुरा बुझिन्छ, जसमा टेस्टिस, इपिडिडाइमस र lower part of spermatic cord हुँदो रहेछ, यो थाहा भइहाल्यो। अर्को भनेको चाहिँ मेलानोसाइट हुन्छ यसमा, त्यसले गर्दाखेरि चाहिँ अलिक बढी कालो हुन्छ अथवा डार्क हुन्छ भन्ने कुरा बुझ्न पर्यो। अनि त्यसपछि डार्टस मसल कहाँ पाइन्छ त भन्दाखेरि स्क्रोटममा पाइन्छ भन्ने कुरा बुझ्नु पर्यो। र यसले काम गर्ने के रहेछ त भन्दाखेरि थर्मो रेगुलेसन रहेछ भनेर बुझ्नु पर्यो लेडिज एन्ड जेन्टलमेन है। यति कुराहरू चाहिँ यसमा छन्। स्क्रोटमको बारेमा चाहिँ यति कुरा बुझ्दै गर्दा लगभग लगभग पुग्छ, यसमा समस्या छैन हामीलाई है त। यो कुराहरू चाहिँ भए। तपाईँहरूले थोरै फास्ट छ अथवा केही बुझिरहेको छैन भने रोक्न सक्नुहुन्छ है साथीहरू। अराउन्ड 38+ हुनुहुन्छ, युट्युबतिर पनि अहिले 10 पुगिसक्नु भएछ। तपाईँहरू कसैले चाहिँ बुझ्नु भएको छैन भने चाहिँ रोकेर सोध्न सक्नुहुन्छ, हामीलाई केही समस्या हुँदैन है त, हामी छलफल गर्दै नै अगाडि बढ्छौँ। स्क्रोटम हेरियो। अब दोस्रो नम्बरमा जान्छौँ ग्ल्यान्ड पेनिस। ग्ल्यान्ड पेनिसको बारेमा इक्जाममा आउन सक्ने सम्भावित टपिकहरू यहाँनिर रहेका छन्। ग्ल्यान्ड पेनिस भन्दा बित्तिकै साथीहरूलाई थाहा छ के हो भन्ने कुरा चाहिँ थाहा नै छ। र यसको बारेमा चाहिँ इक्जाममा के आउँछ त भन्दाखेरि यो एउटा मेल कपुलेटरी अर्गान हो भन्ने कुरा आउनुपर्छ, यो थाहा छ सबैलाई। र यसमा कतिवटा इरेक्टाइल टिस्यु हुन्छन् भनेर सोध्छ है। एकपटक चाहिँ कतिवटा इरेक्टाइल टिस्यु हुन्छन् भनेर नम्बर सोधिदिएको छ। त्यो भएर बुझ्नुपर्ने कुरा तिनवटा चाहिँ इरेक्टाइल टिस्युले बनेको हुँदो रहेछ, तिनवटा इरेक्टाइल टिस्युले बनेको हुँदो रहेछ पेनिस चाहिँ है। जस अन्तर्गत चाहिँ दुईवटा कर्पस कन्भर्जम भनेर चाहिँ दुईवटा हुँदो रहेछ, जसले चाहिँ रेस्पोन्सिबल फर इरेक्सन, जुन सेक्सुअल इन्टरकोर्स हुँदै गर्दाखेरि इरेक्सनको लागि रेस्पोन्सिबल हुने चाहिँ एउटा यो भयो। अर्को पनि एउटा इरेक्टाइल टिस्यु छ जुन चाहिँ कर्पोरा स्पोन्जियम भनेर छ है। अर्को चाहिँ एउटा कर्पोरा स्पोन्जियम भनेर राखेको छ, जुन भनेको चाहिँ युरेथ्रालाई सराउन्ड गरेर बसेको हुन्छ, यसले पनि सेक्सुअल इन्टरकोर्समा सहयोग गर्छ। यति कुराहरू चाहिँ के आयो त भन्दाखेरि तिन type of erectile tissue in the penis भनेर सोध्यो भने यति कुराहरू जान्न पर्यो। सजिलो मध्ये अलिक नसोध्ला है साथीहरू, कतिवटा छन् भन्ने सोध्यो भने सजिलो मध्ये परिहाल्यो होइन। तर के के हो त भन्ने कुरामा दुईवटा कर्पस कन्भर्जम र एउटा कर्पोरा स्पोन्जियम भन्ने कुरा सोध्यो भने यो हार्ड मध्ये नै पर्न सक्छ। कहिलेकाहीँ त्यो जुन भनिन्छ नि 60-70वटा चाहिँ सजिलो आउँछ, बाँकी रहेका 20-25वटा चाहिँ गाह्रो, 10-12वटा चाहिँ अझै गाह्रो भनेर आउँछ, मिडियम र हार्डवाला टाइपको होइन। त्यो भन्दै गर्दाखेरि यिनीहरू चाहिँ हार्ड मध्ये नै पर्न सक्छन् यो आयो भने चाहिँ। यति कुरा चाहिँ जान्नु होला। अर्को भनेको चाहिँ यो बेलेनाइटिसको बारेमा सोधेको छ है, सोधेको छ। इन्फ्लामेसन अफ ग्ल्यान्ड पेनिस भनेको चाहिँ, इन्फ्लामेसन अफ ग्ल्यान्ड पेनिस भनेको चाहिँ ब्यालेनाइटिस रहेछ। इन्फ्लामेसन अफ ग्ल्यान्ड पेनिस भनेको चाहिँ ब्यालेनाइटिस रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यो टर्मिनोलोजी अन्तर्गत आयो पेनिससँग रिलेटेड भएर। अब हाम्रो एउटा प्रश्न थियो, पेनिसलाई चाहिँ केले ब्लड सप्लाई गर्छ त भन्ने कुरामा प्युडेन्डल आर्टरी भनेर साथीहरूले मिलाइसक्नु भएको छ। र अर्को के कहिले काहीँ चाहिँ सजिलो मध्ये नै सोध्न सक्छ, यो पेनिससँग होमोलोगस हुने अर्गान फिमेलमा के हो त भनेर। पेनिससँग होमोलोगस उस्तै उस्तै फङ्सन गर्ने काम भएको अर्गान फिमेलमा कुन हो त भनेर सोधेको छ। त्यो भनेको चाहिँ क्लाइटोरिस रहेछ। यो क्लाइटोरिस चाहिँ मेलको पेनिस भने जस्तै फिमेलको क्लाइटोरिस हो भनेर चाहिँ यहाँनिर चाहिँ एक्सप्लेनेसन गरे हुन्छ होइन। यो कुरा पनि थोरै विचार चाहिँ गर्नु पर्यो, यति कुरा रहेछ। र यहाँनिर दुईवटा टर्मिनोलोजी राखेको रहेछ। फिमोसिस भन्दा बित्तिकै ग्ल्यान्ड पेनिससँग सम्बन्धितै भएको कारणले गर्दा टर्म राखेको, यसको बारेमा हामी चाहिँ बेसिक सर्जरीमा अझै बढी पढ्छौँ। फिमोसिस र पाराफिमोसिस भनेर राखेको छ। फिमोसिस भन्दा बित्तिकै inability to retract foreskin of the penis, यो ग्ल्यान्ड पेनिसलाई कभर गरेर बसेको जुन स्किन हुन्छ नि फर स्किन, त्यसलाई चाहिँ पछाडिपट्टि तान्नलाई गाह्रो हुन्छ, आउँदैन, त्यहाँ चाहिँ टाइट भएर बसेको हुन्छ भने त्यो चाहिँ फिमोसिस भयो। र नर्मल्ली यो चाहिँ अलिक यङ चिल्ड्रेनहरूमा, मेलहरूमा, यङ मेलहरूमा चाहिँ बढी हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। र किन त भन्दाखेरि यो फिजियोलोजिकल हुन्छ है, केही युरिनेसन गर्न समस्या छैन र अरू कम्प्लिकेसन केही गराएको छैन भने मेल बच्चाहरूमा बिस्तारै उमेर बढ्दै बढ्दै जाँदाखेरि चाहिँ यो फिमोसिस भन्ने समस्या चाहिँ समाधान हुन्छ। यो फिमोसिस भन्ने समस्या चाहिँ समाधान हुन्छ भनेर चाहिँ बुझ्नुपर्छ। यो पनि एउटा कुरा भयो। र प्याराफिमोसिस भनेको ट्याक्कै उल्टो। प्याराफिमोसिस भनेको ट्याक्कै उल्टो के त भन्दाखेरि टाइट रिट्र्याक्टेड फर स्किन भन्नाले त्यो जुन ग्लान्स पेनिसलाई कभर गरेको स्किन पछाडि तानियो, पछाडि तानियो, पछाडि तानियो, अनि के भयो त भन्दाखेरि फिर्ता लान सकिएन, गएन, त्यहीँ टाइट भएर बस्यो। Can not be return to its normal anatomical position. यो भित्र फिर्ता चाहिँ गएन, जसले गर्दाखेरि चाहिँ समस्या भयो युरिनेट गर्न, त्यहाँको नर्मल फङ्सनिङ गर्न। र यो हुने कमन कसलाई हो, कहिलेकाहीँ कमन कसलाई हुन्छ भनेर सोध्छ है, कमन कसलाई हुने भनेर सोध्छ। फिमोसिस भनेको चाहिँ यङ मेलहरूलाई बढी हुँदो रहेछ, यङ मेलहरूलाई बढी हुँदो रहेछ भने पाराफिमोसिस भनेको चाहिँ ओल्ड मेलहरूलाई, अलिक उमेर बढ्दै जाँदाखेरि त्यहाँको चाहिँ के हुन्छ त भन्दा मोटर रेस्पोन्स चाहिँ कम हुन्छ, जसले गर्दाखेरि त्यहाँको त्यो ग्ल्यान्ड पेनिसमा भएको चाहिँ टिस्युहरू स्किन चाहिँ के हुँदैन त भन्दा फिर्ता जाँदैन, त्यहीँ टाइट भएर बस्छ, जसले गर्दा युरिनेट गर्न गाह्रो हुने, ब्यालेनाइटिस हुने होइन, लगायतका कुरा पेनहरू हुने जस्ता कुराहरू चाहिँ हुन्छ। यो चाहिँ फिमोसिस र पाराफिमोसिसको भयो। मैले एक दुईजना साथीहरूलाई सोधेँ, यो फिमोसिस पाराफिमोसिस फिमेलमा हुन्छ कि हुन्न साथीहरू?
हुँदैन सर।
हुँदैन है। Okay okay.
बच्चा फाइमोसिस हुन्छ जस्तो।
कसरी साथी? एमडिजीले भन्नुहोस् त, हेदरजीले।
हेरेको छु जस्तो लाग्यो, मैले हेरेको छु।
फिमेलमा?
होइन, बच्चामा, मेलमै।
ए, बच्चामा त फिजियोलोजिकल हुन्छ, बच्चामा प्रायः जसो कमन हुन्छ है, एकदमै कमन हुन्छ मेलहरूमा। बच्चामा नर्मली कसै कसैको चाहिँ नहुन सक्ला, आफ्नो ठाउँमा छ। मेजोरिटी अफ बच्चाहरूमा चाहिँ यो इन्फ्यान्ट अथवा चाहिँ अन्डर 3 इयरका 5 इयरका बच्चाहरूमा चाहिँ फिजियोलोजिकल फिमोसिसहरू चाहिँ हुन्छ। तर के हुन्छ त भन्दाखेरि उमेर बढ्दै बढ्दै जाँदाखेरि यो बिस्तारै आफै आउँछ। यो हामीले इन्टरभेन्सन कस्तो अवस्थामा मात्रै गर्ने भन्दा यदि उसलाई युरिनेट गर्न गाह्रो भएको छ, सुन्निएको छ अथवा इन्फेक्सन भएको छ भने मात्रै इन्टरभेन्सन गर्ने हो। यदि केही पनि भएको छैन, उसको चाहिँ युरिनेट गर्नलाई पिसाब फेर्नलाई केही पनि समस्या भएको छैन भने चाहिँ कुनै पनि फङ्सन के अरे हामीले सर्जरीहरू गर्नुपर्ने अथवा चाहिँ इन्टरभेन्सनहरू गरिराख्नुपर्ने हुँदैन। किन भन्दाखेरि यो बिस्तारै उमेर बढ्दै जाँदाखेरि त्यो चाहिँ रिट्र्याक्ट हुन्छ, पछाडि आउँछ है त। त्यो कुराहरू चाहिँ भए यिनीहरू चाहिँ छन्। अनि यो फिमोसिस र प्याराफिमोसिस फिमेलमा हुँदैन है, किन भन्दाखेरि यो हुने भनेको चाहिँ ग्ल्यान्ड पेनिसमा हो, ग्ल्यान्ड पेनिस चाहिँ फिमेलमा हुँदैन, त्यो भएर यो चाहिँ मेलमा मात्रै हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। खासमा यति रमाइलोको लागि मात्र भने सबैलाई जानकारी चाहिँ छ है त। यो कुराहरू चाहिँ भयो। हामीले ग्ल्यान्ड पेनिसको बारेमा नर्मल्ली यति कुराहरू जान्दै गर्दा है, यति कुराहरू जान्दै गर्दा इक्जाममा, हाम्रो एचएल लेभलको इक्जाममा चाहिँ केही कुरा सोध्यो भने चाहिँ हामीलाई लगभग जानकारी हुन्छ, केही समस्या पर्दैन भन्ने तरिकाले यति कुराहरू राखियो है। यो कुराहरू चाहिँ कम्तीमा पनि ओभरभ्यू गर्नु होला। अब हामी जान्छौँ कहाँ त भन्दाखेरि testis, one of the main reproductive function भएको चाहिँ अर्गान मेलको, भेरी मच इम्पोर्टेन्ट। फिमेलको चाहिँ ओभरी भने जस्तै, फिमेलको ओभरी भने जस्तै मेलको चाहिँ टेस्टिस हो, फिमेलको ओभरी भने जस्तै मेलको टेस्टिस हो। र यसको बारेमा के रहेछ त भन्दाखेरि the primary male reproductive pair organ, जोडीमा छ नि त, त्यो भएर पेयर अर्गान प्राइमरीले मेनवाला अर्गान चाहिँ यही गोनाड्स रहेछ, अथवा यसलाई गोनाड्स पनि भन्छ होइन, जुन चाहिँ टेस्टिस रहेछ, which is similar function as ovary in female and it produce spermatozoa and testosterone. यसको दुईवटा मेन काम हुँदो रहेछ, एउटा चाहिँ स्पर्मेटोजोआ प्रड्युस गर्ने, अर्को भनेको चाहिँ टेस्टोस्टेरोन, जुन चाहिँ मेललाई एज अ मेल भनेर चाहिँ जुन चिनाउँछ नि त्यो वाला हर्मोन भनेको चाहिँ टेस्टोस्टेरोन भयो। यी दुईवटा चिज चाहिँ सेक्रेट गर्ने, प्रड्युस गर्ने काम भनेको चाहिँ केले गर्दो रहेछ त भन्दाखेरि टेस्टिसले गर्दो रहेछ। यो कुरा चाहिँ भयो। यहाँनिर एउटा गोनाड्स भनेर रातो अक्षरमा लेखा रहेछ, यो गोनाड्स भनेको के हो भन्नुहोस् त? गोनाड्स भनेको चाहिँ के होला? अनिसा पौडेल ल भन्नुहोस् त ल, म एक दुईजना साथीलाई सोधेँ गोनाड्स भनेको सुन्नु, मेल गोनाड्स फिमेल गोनाड्स भनेर आउँछ नि बेला बेलामा। बोल्न मिल्छ भने माइक अन गर्दा हुन्छ, केही फरक पर्दैन है, केही फरक पर्दैन। ल हाम्रो युट्युबतिरका साथीहरूले पनि कमेन्ट गरिदिन सक्नुहुन्छ है, जस्तो कि गुड मर्निङ सर भन्छ, गुड मर्निङ है। ओके, मेल गोनाड्स भनेको के, फिमेल गोनाड्स भनेको के र गोनाड्स भनेको के भन्ने कुरा कसैलाई जानकारी छ भने कमेन्ट गरिदिन सक्नुहुन्छ। कसैलाई जानकारी छ कि?
नै सर।
ओके, सजिलो छ खासमा गोनाड्स। ओके भन्नुहोस् त।
रिप्रोडक्टिभ अर्गन नै हो जसमा मेलमा चाहिँ स्पर्म रिलिज हुन्छ अनि फिमेलमा चाहिँ एग।
ओके ओके, ल झन्डै झन्डै लगभग सही नै भन्नुभयो साथीले चाहिँ होइन, हेदरजीले चाहिँ सही भन्नुभयो। अलिक थोरै म थप्छु त्यसमा चाहिँ। खासमा यो गोनाड्स भनेको चाहिँ जर्मिनल टिस्यु अथवा चाहिँ अर्गान हो, एक प्रकारको अर्गान जसले चाहिँ रिप्रोडक्टिभ सेलहरू प्रड्युस गर्छ। रिप्रोडक्टिभ जसले चाहिँ रिप्रोडक्सन गर्न सक्ने सम्भावना भएका सेलहरू प्रड्युस गर्छ भने त्यो भनेको चाहिँ गोनाड्सहरू हुन्। जर्मिनल इपिथेलियलले चाहिँ प्रड्युस गर्ने जनरली। र यो भनेको कहाँ हुन्छ त भन्दाखेरि टेस्टिसमा हुन्छ। र टेस्टिसमा र यो टेस्टिस अनि ओभरी भन्दै गर्दा फिमेलमा चाहिँ ओभरी र मेलमा टेस्टिस भनेको चाहिँ जर्मिनल गोनाड्सहरू हुन्। यिनीहरूले चाहिँ के गर्छन् त भन्दा रिप्रोडक्टिभ सेलहरू प्रड्युस गर्छन्। अर्थात् टेस्टिसले चाहिँ गोनाड्स प्रड्युस गर्ने भनेको चाहिँ स्पर्म भयो, स्पर्महरू भयो, स्पर्म भयो भने ओभरीमा भनेको चाहिँ ओभा भयो अथवा एग भयो भन्ने तरिकाले बुझ्नुपर्छ। गोनाड्स भन्दा बित्तिकै जर्मिनल सेल अथवा चाहिँ रिप्रोडक्टिभ सेल प्रड्युस गर्ने अर्गान भनेर स्पर्मेटिक कर्डबाट चाहिँ झुन्डिराखेको हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर छ। र यो साथीहरूलाई जानकारी छ, समस्या भएन होइन। स्पर्मेटिक कर्डले चाहिँ झुन्डाइराखेको हुन्छ। अब यहाँ थोरै तल जाँदाखेरि एउटा इन्फ्लामेसन अफ स्पर्मेटिक कर्ड भनेर है, इन्फ्लामेसन अफ स्पर्मेटिक कर्ड यो टेस्टिसमा किन पढायो होला भन्ने लाग्न सक्छ। यो स्पर्मेटिक कर्डले के गर्दो रहेछ त भन्दाखेरि टेस्टिसलाई झुन्डाएर राख्दो रहेछ स्क्रोटममा होइन, टेस्टिसलाई झुन्डाएर राख्दो रहेछ स्क्रोटममा। र यसको इन्फ्लामेसन भयो भने कहिले काहीँ नस दब्गै होला भन्छ नि, नस दब्ने होला अथवा चाहिँ त्यहाँ दुख्ने होला भन्छ नि, एकदमै मेलमा हुने समस्या, त्यो वाला चाहिँ स्पर्मेटिक कर्ड चाहिँ इन्फ्लामेसन भएर हो, जसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि फनिकुलाइटिस भनेर टर्मिनोलोजीले प्रयोग गरिँदो रहेछ। फनिकुलाइटिस, फनिकुलाइटिस किन भन्दा हिँड्दाखेरि पनि अलिक फरक तरिकाले देखिन्छ, त्यसै त्यही भएर नाम राखेको हो कि कुनै होइन। तर के छ त भन्दाखेरि फनिकुलाइटिस भनेर चाहिँ त्यो टर्मिनोलोजी प्रयोग गरिँदो रहेछ। Inflammation of spermatic cord, inflammation of spermatic cord भनेको चाहिँ फनिकुलाइटिस रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। सँगसँगै लाएर अर्को पोइन्टले भनेको छ testosterone is responsible for secondary sex characteristic भनेको छ। यहाँ दुई तिनवटा कुरा आए, दुई तिनवटा कुरा आए। एउटा चाहिँ टेस्टोस्टेरोन आयो, अर्को चाहिँ सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक आयो। यो सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक भनेको के होला नि साथीहरू? जति जाने छ लगभग सबैलाई जानकारी छ, जति जाने छ त्यति भन्दा हुन्छ है। गौतम गुप्ता ल साथीले भन्नुहोस् त, सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक भनेको चाहिँ के रहेछ, मेलमा के हुन्छ फिमेलमा के हुन्छ? थोरै थोरै बोल्न मिल्छ भने बोल्दा हुन्छ है, केही फरक पर्दैन। ओके, हाम्रो किङ भन्ने साथी हुनुहुन्छ ल, किङ भन्ने साथीले भन्नुहोस् त ल। ओके ल, कसैलाई जानकारी छ यो सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक भनेको के र कसो हुन्छ भनेर? सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक भनेको चाहिँ सामान्यतया बच्चा डेभलप हुँदै गर्दाखेरि 7-8 वर्ष, 9 वर्ष, 10 वर्षसम्मको उमेरसम्म चाहिँ के हुन्छ त भन्दाखेरि मेल र फिमेलको चाहिँ हेर्दाखेरि पनि यदि यो आउटर एपियरेन्स चाहिँ एउटै गराइदियो, कपाल काट्ने अनि त्यस बेला एपियरेन्स उस्तै उस्तै गराइदियो भने मेल र फिमेल उस्तै उस्तै नै देखिन्छन् अनि उनीहरूको बडी स्ट्रक्चर पनि उस्तै उस्तै नै हुने गर्छ। तर त्यसपछि प्युबर्टी स्टार्ट हुँदै गर्दाखेरि मेललाई एज अ मेल, मेललाई चाहिँ मेल जस्तो देखाउने अनि फिमेललाई चाहिँ एज अ फिमेल, फिमेललाई चाहिँ एज अ फिमेल भनेर चाहिँ देखाउने जुन क्यारेक्टरिस्टिकहरू छन्, यो फिजिकल एपियरेन्सहरू छन्, फङ्सनहरू छन्, तिनीहरूलाई चाहिँ डेभलप गर्ने मेन फङ्सन भनेको, मेन हर्मोनहरू भनेको चाहिँ, मेन हर्मोन भनेको चाहिँ मेलमा चाहिँ टेस्टोस्टेरोन, मेलमा टेस्टोस्टेरोन अथवा मेललाई एज अ मेल, मेललाई एज अ मेल बनाउने भनेको चाहिँ हर्मोन टेस्टोस्टेरोन। अनि फिमेलमा कुन हुन्छ भन्नुहोस् त ल, भन्नुहोस् त, भन्नुहोस् साथीहरू, फिमेलमा के हुन्छ? फिमेललाई एज अ फिमेल गराउने हर्मोन चाहिँ के हो भन्नुहोस् त? अथवा फिमेलको चाहिँ प्राइमरी सेक्स हर्मोन भनेर चाहिँ सोध्यो भने चाहिँ, मेलको प्राइमरी सेक्स हर्मोन भनेर सोध्यो भने चाहिँ टेस्टोस्टेरोन भनेर लगाइयो भनेपछि फिमेलको चाहिँ प्राइमरी सेक्स हर्मोन भनेर सोध्यो भने चाहिँ के हो भनेर चाहिँ सोध्न सक्छ। के होला भन्नुहोस् त? अस्ति नै पनि कुरा गरे हो, पुरानो साथीहरूलाई त थाहा छ, नयाँ साथीहरूले भनिदिनुहोस् त।
Sir, estrogen and progesterone.
Okay, ल साथीले भन्नुभयो प्रोजेस्टेरोन होइन, इस्ट्रोजन है त। ट्याक्कै एउटा मात्रै सोध्छ। फिमेलमा चाहिँ इस्ट्रोजन, मेलमा चाहिँ टेस्टोस्टेरोन है। फिमेलमा इस्ट्रोजन, मेलमा टेस्टोस्टेरोन, जुनले चाहिँ सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक साथीले भन्नुभयो, भेरी गुड। प्रोजेस्टेरोन चाहिँ होइन है, इस्ट्रोजन मात्रै। प्रोजेस्टेरोन पनि फङ्सन त हुन्छ, तर मेन भनेको चाहिँ इस्ट्रोजन हुने गर्छ। र सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक जस्तोमा मेलमा भन्दै गर्दाखेरि आवाज चाहिँ परिवर्तन हुने, हाइट सर्लक्कै बढ्ने, ग्ल्यान्ड पेनिसको साइज बढ्ने, प्युबिक हेयरहरू आउने होइन, लगा आर्मपिटमा चाहिँ हेयर आउने जस्ता कुराहरू हुन्छन् भने फिमेलमा चाहिँ हिपको साइज बढ्ने, अनि त्यस बेला चाहिँ यो ब्रेस्ट साइजहरू बढ्ने, प्युबिक हेयरहरू आउने, मेन्सुरेसन सुरु हुने जस्ता जति पनि सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक भएका कुराहरू जुन प्युबर्टीमा डेभलप हुन्छन्, ती सबै कुराहरू सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक जुन चाहिँ मेलमा चाहिँ टेस्टोस्टेरोन हर्मोनले चाहिँ डेभलप गर्दो रहेछ भने फिमेलमा भनेको चाहिँ इस्ट्रोजन हर्मोनले डेभलप गर्दो रहेछ भन्ने कुरा सोधेको छ। इम्पोर्टेन्ट छ है यो। टेस्टोस्टेरोन चाहिँ जुन responsible for secondary sex characteristic मेलमा, इस्ट्रोजन चाहिँ फिमेलमा भनेर इम्पोर्टेन्ट छ। र कहिलेकाहीँ चाहिँ तपाईँहरूले अहिले तयारी गर्दै गर्दा सेकेन्ड पेपरसम्मको तयारी सुरु गर्नुहोस् भन्छु म चाहिँ। किन भन्दाखेरि अब यो प्रायः जसो कहिलेकाहीँ उतातिर सेकेन्ड पेपरमा सोध्दै गर्दाखेरि मेल र फिमेलको चाहिँ सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक लेख्नु भनेर चाहिँ 5 नम्बरमा आउन पनि सक्छ अथवा जोडेर पनि सोध्न सक्छ। त्यो भएर जान्दाखेरि उपयुक्त है त्यो कुराहरू भए। अर्को पोइन्ट छ साथीहरू, अर्को पोइन्ट छ जसमा चाहिँ डाइमेन्सन अफ टेस्टिस भनेर राखेको छ। डाइमेन्सन भनेर लम्बाइ चौडाइ उचाइ टाइपको जुन भन्छौँ हामीले, त्यो कति छ त भन्दाखेरि 5 into 3 into 2 centimeter, 5 3 2 centimeter चाहिँ के हुँदो रहेछ त भन्दाखेरि डाइमेन्सन हुँदो रहेछ। कसको भन्दाखेरि टेस्टिसको। तौल चाहिँ 10देखि 15 ग्राम पर इच टेस्टिस है। प्रत्येक टेस्टिसको चाहिँ तौल भनेको चाहिँ 10देखि 15 ग्राम हुँदो रहेछ। एउटा महत्त्वपूर्ण कुरा भयो होइन, 10देखि 15 ग्राम हुँदो रहेछ। ओके, इस्ट्रोजन लेख्नु भएको छ हाम्रो चाहिँ मणिकान्त ठाकुरजीले चाहिँ इस्ट्रोजन लेख्नु भएको छ। भेरी गुड, ल नाइस है। तपाईँ कमेन्टमा हेरिरहेको छु है साथी, ल भेरी गुड। ओके, ल यो कुराहरू चाहिँ भयो। तौल कहिले काहीँ सोध्न सक्छ, खासै सोधेको त छैन, त्यही पनि टेस्टिसको तौल कति भनेर सोध्न सक्छ। यो डाइमेन्सन चाहिँ सोधेको छ बरु 5 3 1 2 भनेर चाहिँ सम्झिनु होला, 5 3 2 सेन्टिमिटर भनेर सम्झिनु होला। डाइमेन्सन चाहिँ सोधेको छ। यो वेट पनि कहिले काहीँ सोध्न सक्छ, सजिलो मध्येको हल्का हुन्छ, 10देखि 15 ग्राम हुँदो रहेछ। र अर्को भेरी मच इम्पोर्टेन्ट भनेको चाहिँ टेस्टिसमा कतिवटा लेयर हुन्छन् भन्ने सजिलो प्रश्न। तिनवटा लेयर हुन्छन् होइन, तिनवटा लेयर हुन्छन्। तिनवटा मध्ये सबभन्दा बाहिरको लेयर के हो भनेर सोध्छ, ट्युनिका भजाइनालिस सोध्छन् सबभन्दा बाहिरको। बिचको कुन हो त भनेर सोध्छ, ट्युनिका अल्बुजिनिया जुन चाहिँ बिचको लेयर रहेछ। र सबभन्दा भित्रको चाहिँ ट्युनिका भास्कुलोसा भनेर चाहिँ innermost layer of the testis भनेर चाहिँ राखेको छ। यी तिनवटा कुराहरू पनि महत्त्वपूर्ण रहेका छन्, यसलाई पनि ओभरभ्यू गर्न सकिन्छ। यो सोधेको चाहिँ सबभन्दा बढी चाहिँ ट्युनिका भजाइनालिस सोधेको छ। Outermost layer of the testis भनेको पनि ट्युनिका भजाइनालिस। अनि यो तिनवटा लेयर मध्ये हाइड्रोसिल डेभलप हुने जुन छ नि, अकुमुलेसन अफ फ्लुइड भनेर सोध्छ जुन, त्यो डेभलप हुने चाहिँ कहाँ होला साथीहरू, कुन चाहिँ लेयरमा होला? माइक अन गरेर भनिदिन सक्नुहुन्छ, केही फरक पर्दैन, बोल्न सहज गराइएको हो, भन्नुहोस् त। हाम्रो हेदरजी चाहिँ बोल्न प्रयास गर्नुभएको छ तर आज आएन तपाईँको है। अरू साथीहरू पनि भनौँ न, अरू साथीहरूलाई पनि आइडिया छ त। यो सबभन्दा यो कमन क्वेसन हो। हाइड्रोसिल चाहिँ अब देखि पनि राख्नु भएको छ, गाउँघरतिर समस्या पनि हुन्छ। ओके, भेरी गुड। ल साथीले भन्नुभयो tunica vaginalis is the right answer. सबभन्दा आउटर मोस्ट लेयर ट्युनिका भजाइनालिसको पनि दुईवटा लेयर हुन्छ कि, दुईवटा लेयरले बनेको हुन्छ। त्यो दुईवटा लेयर बिचमा के हुन्छ त भन्दाखेरि के अरे फ्लुइड चाहिँ अकुमुलेसन हुन्छ, जुनलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि हाइड्रोसिल भनेर भन्छौँ है त, हाइड्रोसिल भनेर भन्छौँ। यसलाई पनि थोरै जानकारी लिँदा राम्रो है त। Okay, very good. Okay, अब अगाडि बढौँ। टेस्टिस चाहिँ डेभलप हुने चाहिँ पहिला हेर्नुहोस् है, बाहिरपट्टि देखिए तापनि, बाहिरपट्टि झुन्डिए तापनि खास बन्ने भनेको चाहिँ एब्डोमिनल क्याभिटीमै हो, एब्डोमिनल क्याभिटीमै हो। तर के गर्छ त भन्दा बच्चा जुन फिटस छ त्यो 8 महिनाको पुगिसकेपछि बिस्तारै झर्दै झर्दै के गर्छ त भन्दाखेरि स्क्रोटममा पुगेको हुन्छ। त्यो भएर तपाईँले कतिको याद गर्नुभएको छ, कसै कसै जुन चाहिँ प्रिटर्म डेलिभरी 7 महिनामा भएको डेलिभरी भएको, 7.5 महिना 8 महिनातिर डेलिभरी भएको मेल बच्चामा कहिलेकाहीँ चाहिँ अनडिसेन्ट टेस्टिस पनि हुनसक्छ, भन्नाले स्क्रोटममा नपुगिसकेको टेस्टिस हुनसक्छ। त्यस्तोलाई चाहिँ सर्जरी गरेर ठिक गर्नुपर्ने हुन्छ है। कसै कसैमा त्यस्तो समस्या चाहिँ हुन्छ, त्यो भएर त्यो समस्या भनेको प्रायः प्रायः देखिने त्यस्तो समस्या भनेको चाहिँ प्रिटर्ममै देखिरहेको हुन्छ। र यो नर्मली 8 महिना कटिसकेपछि मात्र के गर्छ त भन्दाखेरि स्क्रोटममा जाँदो रहेछ भन्ने कुरा हो। यो पनि एउटा इम्पोर्टेन्ट कुरा रहेको छ। र अर्को भनेको साथीहरू, अघि हामीले चाहिँ सेमिनिफेरस ट्युबुल भनेर चाहिँ त्यहाँ चाहिँ के गर्छ त भन्दा प्रड्युस गर्छ यो के अरे स्पर्मेटोजेनेसिस अथवा चाहिँ लेडिक सेलको चाहिँ अघि प्रश्न भएको थियो सायद। ओके, लेडिक सेल चाहिँ कहाँ हुन्छ भन्दाखेरि टेस्टिसको सेमिनिफेरस ट्युबुलमा हुन्छ भनेको थियौँ, अथवा लगायत कुराहरू चाहिँ आउने गर्छन्। यो लोबुलका कुराहरू आउँछन् एउटा, अर्को सेमिनिफेरस ट्युबुलका कुराहरू आउँछन्। प्रत्येक टेस्टिसमा चाहिँ कतिवटा कतिवटा लोबुलहरू हुन्छन् भन्ने कुरा धेरै पटक सोधेको छ है, धेरै पटक सोधेको छ। प्रत्येक टेस्टिसमा चाहिँ 200देखि 300वटा लोबुलहरू हुँदो रहेछन्। यो लोबुल किन पढ्ने त हामीले भन्दाखेरि, यो लोबुल किन पढ्ने त भन्दाखेरि, यो लोबुल किन पढ्ने त भन्दाखेरि प्रत्येक लोबुलमा यो 200देखि 300वटा लोबुल त हुँदो रहेछन्। अनि प्रत्येक लोबुलमा 2देखि 3वटा चाहिँ सेमिनिफेरस ट्युबुल। हेर्नुहोस् है, लोब पढ्नुको कारण भनेको चाहिँ प्रत्येक लोबुलमा 2देखि 3वटा सेमिनिफेरस ट्युबुल हुँदो रहेछन्। र यो सेमिनिफेरस ट्युबुलको काम चाहिँ मेल रिप्रोडक्टिभ सिस्टममा चाहिँ एकदमै महत्त्वपूर्ण छ है, एकदमै महत्त्वपूर्ण छ। त्यही भएको भएर सेमिनिफेरस ट्युबुलको बारेमा अथवा चाहिँ लोबुलहरूको बारेमा सोधिराखेको हुन्छ। र के महत्त्वपूर्ण छ त, के काम गर्छ त यो सेमिनिफेरस ट्युबुलले भन्दै गर्दा मेन भनेको तीन प्रकारका सेलहरू चाहिँ सेमिनिफेरस ट्युबुलमा पाइन्छन्। सेमिनिफेरस ट्युबुलमा तीन प्रकारका सेलहरू पाइन्छन् होइन, तीन प्रकारका सेलहरू जुन भनेका चाहिँ एउटा स्पर्मेटोजेनिक सेल भनेको चाहिँ जसले चाहिँ के गर्छ त, स्पर्मेटोजेनिक सेल पाइन्छ एउटा, त्यसले चाहिँ स्पर्म प्रड्युस गर्छ। स्पर्मेटोजेनिक सेलले चाहिँ स्पर्म प्रड्युस गर्छ। सार्टोली सेल अथवा नर्स सेल, यसले के गर्छ त भन्दा सार्टोली सेल अथवा नर्स सेलले यो प्रड्युस भएको चाहिँ स्पर्मलाई, यो प्रड्युस भएको स्पर्मलाई चाहिँ न्युट्रिसन, खाना त खानु पर्यो, न्युट्रिसन प्रोभाइड गर्नु पर्यो, बाँच्नु पर्यो स्पर्म पनि होइन, त्यसलाई चाहिँ न्युट्रिसन प्रोभाइड गर्ने काम चाहिँ नर्स सेल अथवा चाहिँ सार्टोली सेलले गर्छ। दोस्रो कुरा भयो। र अर्को तेस्रो सेल भनेको चाहिँ इन्टरस्टाटियल अथवा चाहिँ लेडिक सेल भनेर भन्छ, जसले टेस्टोस्टेरोन सेक्रेट गर्दछ। हेर्नुहोस् है, यी तिनवटा मेजर, हेर्नुहोस् त, तिनवटा मेजर मेलको रिप्रोडक्टिभ फङ्सन चाहिँ गर्ने भएको कारणले गर्दा केले फङ्सन गर्दो रहेछ त भन्दाखेरि सेमिनिफेरस ट्युबुलले फङ्सन गर्दो रहेछ। त्यही सेमिनिफेरस ट्युबुलले तिनवटा सेलहरू हुँदो रहेछन्, यिनीहरूले चाहिँ मेजर फङ्सन गर्ने भएको कारणले गर्दा हामीले अलिक बढी प्रायोरिटी गरेर चाहिँ पढ्छौँ। यो कुरा हेर्नुहोस् है, यो जति पनि यहाँनिर आएको छ, यो मैले यसमा धेरै अननेसेसरी कुराहरू राखेको छैन, जति कुरा पनि राखिएको छ यो हाम्रो एनएचपिसीमा पनि इम्पोर्टेन्ट छ। एनएचपिसी सँगसँगै लोकसेवातिर पनि यो भेरी मच इम्पोर्टेन्ट वाला कुराहरू चाहिँ छन्। त्यो भएको भएर साथीहरूले चाहिँ जान्दाखेरि राम्रो, पढ्दाखेरि राम्रो र बुझ्दाखेरि अझै राम्रो है त। यो कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छन् भन्ने कुरा छ, यसलाई पनि जानकारी लिनुपर्ने हुन्छ। र अर्को पोइन्टमा राखेको छ, हामीले बुलेट पोइन्ट जसरी नै अगाडि बढिरहेको छौँ, त्यस्तो गाह्रो छैन, सम्झिन चाहिँ पर्ने हुन्छ है त। अनि अर्को राम्रो पक्ष भनेको चाहिँ यसरी हेर्दै गर्दा एटलिस्ट तपाईँहरूले यहाँ देख्नु भएको छ, सुन्नु भएको छ भने ध्यान दिएर है सुन्नु। हाम्रो प्रायः कस्तो बानी हुन्छ भन्दा सुन्दै गर्दाखेरि मोबाइल चलाउने जस्तो बानी हुन्छ, त्यो त्यस्तो छ भने नगर्नु होला। किन भन्दाखेरि यो एटलिस्ट तपाईँले ल पढ्नु भएन भने पनि एटलिस्ट सुन्नु भएको छ, आँखाले देख्नु भएको छ, तपाईँले पढ्दै गर्दा देख्नु भएको छ, मैले यसरी दोहोऱ्याइरहेको छु, यो हुँदै गर्दा सुन्नु भएको छ भने पनि, देख्नु भएको छ भने पनि तपाईँले इक्जाममा जाँदै गर्दा एमसिक्यूमा देख्नुभयो भने मजाले मिलाउन सक्नुहुन्छ, केही गाह्रो पर्दैन है, केही गाह्रो पर्दैन। त्यो भएर चाहिँ त्यसरी अगाडि बढ्नु होला, ध्यान चाहिँ दिनु। अर्को एउटा अर्काइटिस भनेको छ, यो टर्मिनोलोजी अन्तर्गत सोध्न सक्छ। इन्फ्लामेसन अफ टेस्टिस भनेर सोध्यो भने, इन्फ्लामेसन अफ टेस्टिस भनेको के हो भनेर सोध्यो भने अर्काइटिस भनेर चाहिँ रहेछ। भने सर्जिकल रिमुभल अफ टेस्टिस भन्यो भने, सर्जिकल रिमुभल अफ टेस्टिस भन्यो भने चाहिँ अर्कियोटोमी भनेर रहेछ। सर्जिकल रिमुभल अफ टेस्टिस भनेर भन्यो भने चाहिँ अर्कियोटोमी भनेर चाहिँ भन्दो रहेछ भन्ने कुरा जानकारी लिनुपर्छ। यो चाहिँ के हो त भन्दाखेरि अर्काइटिस र अर्कियोटोमीको चाहिँ सामान्यतया के रहेछ भन्ने कुरा राख्यो। यति कुराहरू चाहिँ के आयो त भन्दा टेस्टिसमा हेर्नुहोस् त। ल हेर्नुहोस् है, सुन्नुहोस्, मेलको मेन पार्ट भनेको ग्ल्यान्ड पेनिस भन्दा पनि इम्पोर्टेन्ट है, सुन्नुहोस् है, ग्ल्यान्ड पेनिस भन्दा पनि इम्पोर्टेन्ट भनेको चाहिँ टेस्टिस रहेछ। किन भन्दा यहाँ चाहिँ जर्मिनल टिस्युहरू हुन्छ जसले चाहिँ स्पर्म प्रड्युस गर्छ भन्ने लगायत कुराहरू गरियो होइन। अनि त्यसपछि टेस्टोस्टेरोन सेक्रेट गर्दैछ। यी दुईवटा कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण भयो। स्पर्मेटोजोआ र टेस्टोस्टेरोन कुराहरू एकदम महत्त्वपूर्ण भयो टेस्टिसको। र यहाँ जति पनि लेखेको छ हेर्नुहोस् है, कतिवटा लाइन छ, यो सबै कुराहरू चाहिँ एकदम भिभिआइपी, तपाईँलाई म यो सेयर गर्छु, सबै कुराहरू चाहिँ भिभिआइपी हो। र यति जान्दै गर्दा टेस्टिसको बारेमा हामीलाई समराइज हुन्छ, पुग्छ। योभन्दा धेरै त्यति साह्रो आत्तिन पर्ने, बुझ्न पर्ने कुराहरू चाहिँ हुँदैन। यति जान्यो भने यति कम्ती जान्नुपर्छ र यति जान्यो भने सफिसियन्ट, मोर देन सफिसियन्ट चाहिँ हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। यति कुराहरू चाहिँ टेस्टिसमा आए। अब भने लेडिज एन्ड जेन्टलमेन, हामी चाहिँ कहाँ जान्छौँ त भन्दाखेरि इपिडिडाइमस भन्ने अर्गनमा जान्छौँ। अब यसमा चाहिँ सबै सब्जेक्टिभमा सोध्दैन, यो इपिडिडाइमसको सब्जेक्टिभमा सोध्दैन, एमसिक्यूमा सोध्ने कुरा हो। र इपिडिडाइमस अघि मैले पिक्चर देखाइसकेको छु, तपाईँहरू सामान्यतया याद गर्नुहोस् है कस्तो कस्तो पिक्चरहरू रहेछ भन्ने कुरा, पिक्चरलाई कनेक्ट गर्नु भने सजिलो होला होइन, सजिलो होला। र इपिडिडाइमसको हेर्दै गर्दाखेरि यो हाइली कोइल ट्युब भन्ने हुन्छ, ट्युब टाइपको चाहिँ स्ट्रक्चर हुन्छ। कहाँ बस्या हुँदो रहेछ त भन्दा located on the back of the each testis and it is comma shaped, comma सेपेडको पनि हुँदो रहेछ र अबाउट 4 सेन्टिमिटर मात्रै लङ हुँदो रहेछ। र यो 4 सेन्टिमिटर हुँदै गर्दा पनि के कति भागमा डिभाइड हुँदो रहेछ त भन्दाखेरि हेड, बडी र टेल भनेर चाहिँ तीन प्रकारमा चाहिँ डिभाइड हुँदो रहेछ भन्ने कुरा सामान्यतया के रहेछ कसो रहेछ भन्ने कुरा यहाँ राखेको छ। साथीहरूले एटलिस्ट एकचोटि रिभिजन गर्नु भने पुगिहाल्छ, त्यति धेरै सोधिहाल्ने भन्ने हुन्न यो डेफिनेसनबाट अथवा चाहिँ यो टर्मिनोलोजी अन्तर्गतबाट चाहिँ होइन यसबाट। र यसमा के लेखाएको छ त भन्दाखेरि the head join with the efferent duct and tail continue with the vas deferens. हेर्नुहोस् त, इफिरेन्ट डक्टबाट चाहिँ सुरु हुँदो रहेछ होइन, त्यसपछि लाएर चाहिँ भास डिफरेन्समा गएर सकिँदो रहेछ भन्ने कुरा चाहिँ यहाँनिर प्रस्तुत गरेको छ। यो कुराहरू पनि जान्नु चाहिँ पर्यो। यति कुराहरू चाहिँ जान्न पर्यो। र यसको मेन काम भनेको चाहिँ storage and movement of the sperm भनेको छ। यसको धेरै अरू केही खासै फङ्सन चाहिँ हुँदैन, स्टोरेज र मुभमेन्ट गर्ने काम चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ टेम्पोररी रूपमा चाहिँ यसरी काम गर्दो रहेछ भन्ने कुरा चाहिँ यसमा आयो। यसकोबाट चाहिँ सायद एमसीको चाहिँ हामीलाई त्यो साह्रो नसोध्ला है त। यो इपिडिडाइमसबाट हामीलाई सायद एमसीको सोध्दैन, के रहेछ भन्ने कुरा जाने पुग्यो। अब भने जाऊँ साथीहरू अगाडि, थोरै अगाडि। The length of vas deferens is about भनेको छ, कति लामो हुन्छ त भास डिफरेन्स भन्ने सोधेको छ। यो एकपटक लोकसेवाले पनि सोधेको छ, एक दुई पटक एनएचपिसीमा पनि सोधेको छ होइन। त्यो भएर जान्नुपर्छ। कति हुँदो रहेछ साथीहरू? अरू साथीहरू बोलौँ।
45।
बोलम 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 साथीहरू बोलम है।
45 सेन्टिमिटर।
ओके, हाम्रो चाहिँ अरुणजीले चाहिँ 45 सेन्टिमिटर भन्नुभएको छ। अरू साथीहरू पनि बोलौँ, लेडिज साथीहरू बोलौँ त ल। लेडिज साथीहरूको आज आवाज सुनिरहेको छैन, कहाँ हराउनु भयो तपाईँहरू?
25 centimeter.
25 centimetre भन्नुभयो एकजनाले, एकजनाले चाहिँ 45 सेन्टिमिटर भन्नुभयो। अरू अरू साथीहरू पनि एक दुईजना बोल्नुहोस् त ल। मिल्ने साथीहरूलाई चाहिँ हाम्रो यो भाइले स्माइल गरेर देखाइन्छ त ल। मिलाउने साथीहरूलाई स्माइल गरेर देखाइन्छ यसले।
45 centimeter sir.
Okay, 45 centimetre. ल, जो जसले मिलाउनु भएको छ त्यो साथीहरूलाई चाहिँ हाम्रो भाइले चाहिँ यहाँ स्माइल गरेर यसलाई दाँत पनि गराइदिएँ मैले। म खतरा हाँस्दिएँ चाहिँ तपाईँहरूले मिलाउने साथीहरूलाई चाहिँ हाँस्दियो यसले, नमिलाउने साथीहरूलाई चाहिँ यसले रिसाउँछ है फेरि। ल ओके, यसको एन्सर भनेको 45 सेन्टिमिटर नि। सेन्टिमिटरमा सोध्यो भने 45 सेन्टिमिटर है, 45 सेन्टिमिटर। र यसको बारेमा थोरै हेरौँ। इन्चमा सोध्यो भने चाहिँ 18 इन्चीको हुँदो रहेछ भनेर चाहिँ बुझ्नुपर्छ है। सेन्टिमिटरमा सोध्यो भने 45 सेन्टिमिटर अनि इन्चमा सोध्यो भने चाहिँ 18 इन्चको चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ जानकारी लिनु पर्यो। र यसको भास डिफरेन्सको बारेमा थोरै केही कुरा चाहिँ बुझौँ। भास डिफरेन्स भनेको त जुन नली कि जुन टेस्टिसबाट कनेक्ट भएर चाहिँ ट्युब आकारको जुन छ त्यो चाहिँ युरेथ्रासम्म गएर बाहिर एक्सटर्नल इन्भाइरोमेन्ट जाने जुन अर्गान छ त्यो भनेको चाहिँ के रहेछ त भन्दाखेरि भास डिफरेन्स रहेछ, जसको लेन्थ भनेको चाहिँ 45 सेन्टिमिटरको चाहिँ हुँदो रहेछ अथवा 18 इन्चीको चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। जस्तो कि thick wall fibromuscular tube length यो 45 centimeter length line with the ciliated columnar epithelium। यो सिलिएटेड कोलुमनार एपिथेलियम भनेपछि अयतिर सोधिरहेको हुन्छ बेला बेला, नत्र भने यता हाम्रो एसएसतिर थाहा सोधा हुन्न होइन, यसलाई पनि जान्दा राम्रो हो। अनि के भन्छ त भन्दाखेरि just before reaching the seminal vesicle it is widen and enlarge called ampulla। जुन यो सेमिनल भेसिकल थियो पुग्ने बेलामा चाहिँ के हुँदो रहेछ भन्दाखेरि थोरै वाइड हुँदो रहेछ, जसलाई चाहिँ हामीले एम्पुला भन्दो रहेछ। मेलको पनि एम्पुला हुँदो रहेछ है, मेलको अर्गनहरूमा पनि, मेल रिप्रोडक्टिभ अर्गनमा पनि एम्पुला हुँदो रहेछ, जुन चाहिँ कहाँ रहेछ त भन्दाखेरि सेमिनल भेसिकलमा पुग्ने बेलामा भएको चाहिँ के रहेछ, चौडा भएको भास डिफरेन्स रहेछ भन्ने कुराको बुझ्नु पऱ्यो। र यसले काम के गर्छ त भन्दाखेरि store sperm before ejaculation, ejaculation हुनुभन्दा अगाडि केही समयको लागि चाहिँ स्टोर गर्ने काम गर्छ भन्ने कुरा रहेको छ यहाँनिर। र अर्को भनेको चाहिँ transfer sperm from the epididymis to ejaculatory duct। यो भास डिफरेन्स चाहिँ गर्ने भनेको चाहिँ इपिडिडाइमसबाट चाहिँ इजाकुलेटरी डक्टसम्म चाहिँ स्पर्मलाई ट्रान्सफर गर्ने काम चाहिँ मेन हो। अरू यसको धेरै कामहरू चाहिँ हुँदैन। मेन भनेको चाहिँ ट्रान्सफर डक्टको रूपमा, पाइपको रूपमा हामीले जसरी पानी चाहिँ एक ठाउँबाट कलेक्ट गरेर अर्को ठाउँमा लग्छौँ नि पाइपबाट, त्यसरी नै यो भास डिफरेन्सले कलेक्ट गरेर इपिडिडाइमसबाट स्पर्मलाई कलेक्ट गरेर इजाकुलेटरी डक्टसम्म चाहिँ पुऱ्याउने काम गर्छ। भनेपछि के बुझ्नु पर्छ भन्दाखेरि यो भास डिफरेन्स भनेको चाहिँ इजाकुलेटरी डक्टसम्म पुगेपछि सक्यो, त्यहाँभन्दा अगाडिको भनेको चाहिँ त्यहाँभन्दा अगाडिको चाहिँ युरेथ्रा चाहिँ सुरु हुन्छ है। म तपाईँलाई पिक्चर देखाउँछु फेरि। भास डिफरेन्स भनेको चाहिँ यहाँसम्मको कुरा चाहिँ आयो, यहाँबाट उता यहाँनिर जोइन हुँदै गर्दा यहाँनिर चाहिँ सेमिनल भेसिकल र इजाकुलेटरी डक्टबाट चाहिँ सुरु भएर ट्याक्कै युरेथ्रासँग चाहिँ जोइन हुन्छ। यो यहाँ तलको स्ट्रक्चर भनेको चाहिँ यो युरेथ्रा भयो भने यहाँबाट सुरु भएर यो जुन यताबाट घुमेर आएको छ नि यहाँसम्मको स्ट्रक्चर भनेको चाहिँ भास डिफरेन्स रहेछ, भास डिफरेन्स रहेछ। र यदि मेलको चाहिँ पर्मानेन्ट रूपमा चाहिँ जुन हुन्छ नि के भन्छ फ्यामिली प्लानिङ गर्नु पर्यो भने, भ्यासेक्टोमी गर्नु पर्यो भने काट्ने भनेको यही भास डिफरेन्सलाई नै हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। कहिले काहीँ सोध्छ है, सजिलो मात्रै नै सोध्छ भने भासेक्टोमी भनेको चाहिँ ligation of the vas deferens is permanent method of family planning भनेर राखेको छ, सबैलाई जानकारी छ। टक्कै यहाँनिर चाहिँ काट गरेर अराउन्ड 1 सेन्टिमिटर काटेर चाहिँ लाइगेट गर्ने काम चाहिँ गरिन्छ भन्छ। Cut end of the vas deferens are cross and ligate भनेर भनेको छ, यहाँनिर चाहिँ गर्ने गरिन्छ। अनि अझै यहाँ राम्रो पिक्चर रहेछ ल, हेर्नुहोस् त, यहाँ सेमिनल भेसिकलको बारेमा राखेको छ, यो जुन चाहिँ यहाँनिर पाउच टाइपको चाहिँ स्ट्रक्चर छ होइन। अनि त्यस पछाडि इजाकुलेटरी डक्ट भनेर थोरै तलपट्टि राखेको छ। यो कुराहरू चाहिँ सामान्यतया कहिलेकाहीँ पिक्चरहरू हेर्दै गर्दाखेरि तपाईँहरू कनेक्ट पनि गर्नुपर्ने हुन्छ भन्ने कुरा हो। कसरी कनेक्ट गर्नुहुन्छ त्यसलाई थोरै विचार चाहिँ गर्नु होला।
हामीले केलाई हेऱ्यौँ त? भास डिफरेन्सलाई थोरै कुरा यसको बारेमा हेऱ्यौँ। अब भने इज्याकुलेटरी डक्ट भनेर राखिएको छ, इज्याकुलेटरी डक्ट भनेर राखिएको छ। के रहेछ त इज्याकुलेटरी डक्ट भनेको चाहिँ? ट्याक्कै हेर्नुहोस् है, यहाँ यो पिक्चरमा पनि देखिन्छ। यो सेमिनल भेसिकल भन्दा थोरै तलपट्टि चाहिँ सानो डक्ट छ, जसले चाहिँ युरेथ्रासँग गएर कनेक्ट भएको हुन्छ। यो चाहिँ इज्याकुलेटरी डक्ट भयो। जम्मा 2 सेन्टिमिटरको हुँदो रहेछ, जम्मा 2 सेन्टिमिटर हुँदो रहेछ। यो सेमिनल भेसिकल र भास डिफरेन्सको युनियनबाट चाहिँ बनेको हुन्छ है। सेमिनल भेसिकल र भास डिफरेन्सको चाहिँ युनियनबाट चाहिँ बनेको हुँदो रहेछ यो। र यसले के गर्दछ भन्दाखेरि it carries seminal fluid and spermatozoa to the penis भनेर अगाडिपट्टि बढाउने काम नै यसको काम भयो। यसको अरू फङ्सन चाहिँ छैन। र अर्को त्यसपछि यो जुन इज्याकुलेटरी डक्ट हुँदै अझ अगाडि के बढ्यो त भन्दाखेरि युरेथ्रा बढ्यो। खास हुन चाहिँ स्ट्रक्चर एउटै एउटै कनेक्ट भएको छन् होइन, तर के छ त भन्दा अगाडि बढिरहेछ भन्ने कुरा हो। र युरेथ्रा भनेको मेलको चाहिँ थाहा छ हामीलाई, 18देखि 20 सेन्टिमिटरको हुन्छ, सबैलाई थाहा छ होइन, यो सबैलाई थाहा छ। यो मेलको युरेथ्राले दुईवटा काम गर्छ है, मेलको युरेथ्राले दुईवटा काम गर्छ। जस्तो कि यसले चाहिँ एउटा चाहिँ इज्याकुलेटरी डक्टको रूपमा काम गर्छ, अर्को भनेको चाहिँ युरिनेट गर्ने काम गर्छ होइन, युरिनलाई चाहिँ आउट गर्ने काम गर्छ। भनेपछि फिमेलको चाहिँ युरिनेट गर्ने मात्रै काम हो युरेथ्राको भने मेलको चाहिँ एउटा सेमिनललाई चाहिँ पास गर्ने काम पनि गर्दो रहेछ, इज्याकुलेटरी डक्टको रूपमा काम गर्दो रहेछ होइन, अथवा चाहिँ इज्याकुलेसन गर्नलाई फङ्सन गर्दो रहेछ भने अर्को भनेको चाहिँ युरिनेट पनि गर्न सहयोग गर्छ भन्ने कुरा साथीहरूलाई थाहा नै छ। र when penis is erectile during sex, sexual intercourse हुँदै गर्दा इरेक्टाइल हुन्छ, the flow of urine is blocked, urine block, urine चाहिँ पास हुने फङ्सन चाहिँ ब्लक हुन्छ। अनि के गर्छ त भन्दा only semen to be ejaculate during the orgasm भन्छ। के अरे सिमेनलाई मात्रै इज्याकुलेट हुनलाई चाहिँ सहयोग गर्छ, तर के गर्दैन त भन्दा युरिनेट गर्न चाहिँ दिँदैन भनेर चाहिँ युरेथ्राको फङ्सनको बारेमा छ भनेर यहाँनिर राखेको छ। यो पनि बुझ्नु पर्यो। र अर्को भनेको चाहिँ धेरै पटक सोधेको चाहिँ फिमेलको युरेथ्राको लेन्थ कति छ भनेर मेल र फिमेलको युरेथ्राको लेन्थ सोधिरहेको हुन्छ सजिलो मध्ये प्रश्नमा। यसको चाहिँ 4 सेन्टिमिटर रहेछ, 4 सेन्टिमिटर चाहिँ रहेछ भन्ने कुरा चाहिँ जानकारी लिनु पर्यो साथीहरू। यो कुरा पनि बुझ्नु पर्यो, यो कुरा पनि बुझ्नु पर्यो। यति कुराहरू चाहिँ युरेथ्राको बारेमा आयो है त। म अलि गुटुङटुङ गइरहेको छु साथीहरूलाई, कसैलाई बुझिरहेको छैन, कसैलाई अलिक फास्ट भइरहेछ भने सोध्न सक्नुहुन्छ। ध्यान चाहिँ अलिक दिनुहोस् है, ध्यान चाहिँ दिनुहोस्, एकदम इम्पोर्टेन्ट छ। बुलेट पोइन्टको कुराहरू भएर म वान वे नै गइरहेको छु, म सोध्ने कुराहरू हुन्छ तपाईँहरूलाई सोध्नेछु। अहिले चाहिँ यसरी वान वे नै अगाडि बढिरहेको छ, थोरै याद गर्नु होला। हामी अझै थोरै एक दुईवटा कुरा हेर्छौँ, अझै थोरै समय छ हामीसँग। सेमिनल भेसिकल भनेर छ अर्को, यसको बारेमा चाहिँ के बुझ्न पर्यो त भन्दाखेरि अघि माथि हेरेको पिक्चर है, सेमिनल भेसिकल भनेको अरू केही होइन, इज्याकुलेटरी डक्टभन्दा माथिपट्टि चाहिँ पाउच टाइपको स्ट्रक्चर हुन्छ होइन, जुनलाई चाहिँ सेमिनल भेसिकल भनेर भनिँदो रहेछ। हेर्नुहोस् त यहाँ भएको कुरा चाहिँ। र यसमा भनेको चाहिँ सेमिनल भेसिकल दुईवटा हुन्छन्, फाइबर मस्कुलर पाउच हो, store house of the sperm, थोरै केही समयको लागि स्टोर गर्छ। र मेन भनेको यसको मेन भनेको स्टोर गरे पनि मेन भनेको चाहिँ यो कोलुमनार एपिथेलियलबाट बनेको हुँदो रहेछ, कोलुमनार एपिथेलियलबाट बनेको हुँदो रहेछ। र यसले गर्ने काम मेन भनेको सुन्नुहोस् है, सेमिनल भेसिकलको मेन काम भनेको चाहिँ यसले अल्कलाइन सिमेन चाहिँ कति पर्सेन्ट त भन्दा 60%, टोटल 100% मध्ये चाहिँ 60% सेक्रेट गर्ने भने कामै कसको रहेछ त भन्दा सेमिनल भेसिकलको रहेछ, सेमिनल भेसिकलको रहेछ। हेर्नुहोस् त, सानो पाउच छ, सानो पाउच छ, तर के छ त भन्दा यसले सेक्रेट गर्दो रहेछ अराउन्ड 60% सिमेन है त। स्पर्म चाहिँ 10% स्पर्म चाहिँ यहाँबाट आउँछ हेर्नु होइन, 10% चाहिँ यहाँबाट आयो, यहाँबाट आएर 60% मिसियो, 60% मिसियो, यो प्रोस्टेट ग्ल्यान्डले 25% मिसायो होइन, अनि त्यसो भएर बाँकी रहेको अरू अन्ततिरबाट आउँछ 5% जस्तो गरेर कति भयो त भन्दा 60 10 70, 70 र 30 100 गरेर बाँकी रहेको 5% चाहिँ यतातिरबाट, 5% चाहिँ अराउन्ड यतातिरबाट चाहिँ आउँछ होइन, गर्दै गर्दाखेरि 100% हुन्छ। हेर्नुहोस् त कति धेरै, सबभन्दा धेरै चाहिँ सेमिनल भेसिकलले, त्यसपछि दोस्रो भनेको चाहिँ के अरे हाम्रो प्रोस्टेट ग्ल्यान्डले, अनि त्यसपछि तेस्रो भनेको चाहिँ जुन जम्मा कन्टेन्ट भनेको स्पर्मको चाहिँ 10% मात्रै हुँदो रहेछ यो टेस्टिसबाट आउने, जसले गर्दाखेरि यसले खासमा यिनीहरूको सबैको फङ्सन भनेको नि, सबैको फङ्सन भनेको चाहिँ 10% वाला सिमेन छ नि, सरी स्पर्म छ नि, त्यसलाई प्रोटेक्सन गर्न, त्यसलाई अगाडि बढाउन र त्यसलाई चाहिँ यो रिप्रोडक्टिभ फङ्सनको रूपमा चाहिँ काम गर्नको लागि चाहिँ अगाडि बढाएको हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर प्रस्तुत गरेको छ। त्यो भएर यी कुराहरूलाई पनि थोरै विचार चाहिँ गर्नु पर्यो। तल पनि आउँछ, म भन्छु है त, तल पनि आउँछ, यसलाई पनि भनौँला कति कति के भन्ने कुरा यसरी चाहिँ हुँदो रहेछ भन्ने कुरा जान्दाखेरि राम्रो भयो।
अनि यसको चाहिँ यो सेमिनल भेसिकलको लेन्थ हेर्नु जम्मा 5 सेन्टिमिटर हेर्नुहोस्, कोइल भएर 5 सेन्टिमिटरको लेन्थ हुन्छ। अनकोइल गर्दा तन्काउँदाखेरि 10 देखि 15 सेन्टिमिटर हुँदो रहेछ। यति ठाउँ यति जम्मा 5 सेन्टिमिटर भएको अर्गानले, 5 cm भएको अर्गानले चाहिँ 60% चाहिँ बल्क सिमेन चाहिँ प्रड्युस गर्दो रहेछ। हेर्नुहोस्, 60% चाहिँ बल्क सिमेन प्रड्युस गर्दो रहेछ। यो मेजर फङ्सन भयो यति कुरा चाहिँ होइन। यो कम्ती नै के जान्नु पर्छ त भन्दाखेरि यसले चाहिँ बल्क सिमेन 60% सेक्रेट गर्दो रहेछ, केही समयलाई चाहिँ स्टोर पनि गर्दो रहेछ, 5 सेन्टिमिटर मात्रै हुँदो रहेछ भन्ने कुरा चाहिँ यति चाहिँ यसको बारेमा जान्नु पर्यो साथीहरू होइन, यति चाहिँ जान्नु पर्यो। र अर्को यसैसँग जोडिएको अर्गान हुन्छ के त भन्दाखेरि प्रोस्टेट ग्ल्यान्ड। प्रोस्टेट ग्ल्यान्ड जसको चाहिँ बिपिएच भन्छ हामीले, बेनाइन प्रोस्टेट हाइपरप्लासिया, जुन ओल्डर मेलहरूमा चाहिँ हुने गर्छ। यो नासपति आकारको, डोनट सेपेड पनि भन्छ क्या सायद होइन, यो यस्तो आकारको चाहिँ हुन्छ। यहाँ पनि राम्रो पिक्चर रहेछ, सेमिनल भेसिकलको यस्तो पिक्चर रहेछ होइन। प्रोस्टेट ग्ल्यान्डको चाहिँ यस्तो भयो ट्याक्क। युरिनरी ब्लाडर हेर्नुहोस्, युरिनरी ब्लाडर माथिपट्टि छ, तलपट्टि चाहिँ प्रोस्टेट ग्ल्यान्ड हुने गर्छ, तलपट्टि प्रोस्टेट ग्ल्यान्ड हुन्छ होइन, यो प्रोस्टेट ग्ल्यान्ड हुन्छ। र यो भनेको के रहेछ त भन्दाखेरि यो भनेको चाहिँ it is a fibromuscular organ located at the neck of the urinary bladder। कस्तो सेपको हुन्छ त भन्दाखेरि डोनट सेपको हुँदो रहेछ। कत्रो हुन्छ भन्दाखेरि one and only golf ball, सानो हुन्छ है, धेरै ठुलो हुँदैन है। गल्फ बलको जत्रो चाहिँ साइज हुँदो रहेछ यसको चाहिँ होइन। कहिलेकाहीँ के छ त भन्दा यो मेलमा भएको चाहिँ प्रोस्टेट ग्ल्यान्ड चाहिँ कुन फिमेलको चाहिँ अर्गानसँग चाहिँ होमोलोगस हुन्छ भनेर सोध्छ। फिमेलको चाहिँ पारा युरेथ्रल र युरेथ्रल ग्ल्यान्डहरू जुन छ त्योसँग चाहिँ के हुँदो रहेछ त भन्दाखेरि होमोलोगस हुँदो रहेछ। पारा युरेथ्रल र युरेथ्रल ग्ल्यान्ड जुन फिमेलमा छ नि त्योसँग चाहिँ होमोलोगस हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँनिर राखिएको छ। र अर्को भनेको यो प्रोस्टेट ग्ल्यान्ड जान्नुपर्ने भनेको चाहिँ यसले चाहिँ अल्कलाइन फ्लुइड चाहिँ जुन कति पर्सेन्ट त भन्दाखेरि 25% चाहिँ सेक्रेट गर्छ। यो कुरा पनि महत्त्वपूर्ण भयो। र अर्को भनेको चाहिँ यो बिपिएच बेनाइन प्रोस्टेट हाइपरप्लासिया जुन छ, common problem seen in old male age भनेर चाहिँ यो सबैलाई लगभग जानकारी छ, यसमा समस्या भएन। प्रोस्टेट ग्ल्यान्डको बारेमा कम्तीमा पनि यति कुरा जान्दै गर्दाखेरि हामीलाई पुग्छ है, यति कुरा जान्दै गर्दा हामीलाई पुग्छ। अर्को एउटा बल्बो युरेथ्रल ग्ल्यान्ड भनेर भनेको छ। बल्बो युरेथ्रल ग्ल्यान्ड भनेको चाहिँ दुईवटा हुन्छन्, homologous to Bartholin gland of female भनेर कम्ती नै अरू केही जान्न परेन। बल्बो युरेथ्रल ग्ल्यान्ड भनेको चाहिँ दुईवटा हुँदो रहेछन्, केसँग सिमिलर हुँदो रहेछन् त भन्दा बिबी भनेर सम्झिनुहोस्, homologous to Bartholin gland of female भनेर चाहिँ यति कुरा सम्झिए यसमा पुगिहाल्छ, यति कुरा सम्झिए यसमा पुगिहाल्छ। म थोरै तपाईँहरूलाई जोड्न चाहेँ, यो सिमेन र कम्पोजिसन अफ सिमेन चाहिँ एटलिस्ट पढाउँ है त के रहेछ भन्ने कुरा। सिमेन भन्दा बित्तिकै सबै कुरा पर्छ है। जुन स्पर्म भनेको हामी पुरा स्पर्म स्पर्म भन्छौँ, स्पर्म मात्रै नभएर जुन बाहिरपट्टि इजाकुलेट हुने जुन कुरा छ नि मेलको, मेल रिप्रोडक्टिभ अर्गनबाट चाहिँ ड्युरिङ सेक्सुअल इन्टरकोर्स जुन कुरा इजाकुलेट हुन्छ त्यसलाई चाहिँ हामीले स्पर्म होइन कि सिमेन भन्छौँ, स्पर्म होइन कि सिमेन भन्छौँ। किन भन्दा त्यहाँ चाहिँ स्पर्म सँगसँगै सबै कुराहरू कलेक्ट भएका हुन्छन्। र नर्मल इजाकुलेसन हुँदै गर्दाखेरि पर इजाकुलेसन चाहिँ 2देखि 2.5देखि 3.5सम्म चाहिँ एमएलवाला चाहिँ इजाकुलेसन हुनुपर्छ। 2.5देखि 3.5 एमएलसम्म चाहिँ हुन पर्यो। एउटा कुरा यो नर्मल यो भयो। यसको पिएच भनेको अल्कलाइन नेचरको 7.35देखि लिएर 7.5सम्म हुँदो रहेछ। अराउन्ड ब्लडको र यसको उस्तै उस्तै हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। उता चाहिँ ब्लडको चाहिँ 7.35देखि लिएर 7.45सम्मको अराउन्ड हुन्छ भने यो चाहिँ अलिक 5सम्म अलिक बढी हुँदो रहेछ। र अर्को भनेको चाहिँ 1 ml semen content, 1 ml semen content 60 to 120 million, 60 to 120 million spermatozoa चाहिँ हुन्छ। भन्नुको अर्थ चाहिँ 1 ml semen जति पनि छ नि, 1 ml सिमेनमा चाहिँ 60देखि 120 मिलियनवटा चाहिँ के हुँदो रहेछन् त भन्दाखेरि स्पर्म सेलहरू हुँदो रहेछन्, स्पर्म सेलहरू हुँदो रहेछ भन्नुको अर्थ। अब हामीले यहाँ 2.5 भनेको छ, 3 भन्दै गर्दा त 6 3 18, कम्तीमा पनि 180देखि ल्याएर माथि चाहिँ मिलियन, 180 मिलियनभन्दा पनि बढी हुँदो रहेछन् कम्तीमा पनि भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र यहाँनिर ओलिगोस्पर्मिया भनेको छ। ओली भन्दा बित्तिकै कम भन्ने बुझिन्छ, ओली भन्दा बित्तिकै कम भन्ने बुझिन्छ। लेस देन 20 मिलियन स्पर्म चाहिँ पर एमएल छ भने त्यो चाहिँ ओलिगोस्पर्मिया जनरली। तर अकर्डिङ टु WHO भनौँ भने चाहिँ less than 15 million, 15 million चाहिँ के हुनुपर्छ भन्दा less than 15 ml, 15 million sperm per ml छ भने त्यो चाहिँ ओलिगोस्पर्मिया अकर्डिङ टु WHO हो। त्यो कुरा पनि बुझ्नु पर्यो। र अर्को भनेको चाहिँ एजोस्पर्मिया भनेर भन्छ, एजोस्पर्मिया भनेर भन्छ absence of sperm in the semen भनेर।
सिमेनमा चाहिँ एब्सेन्ट के अरे स्पर्मै छैन, सिमेनमा स्पर्मै छैन भने एजोस्पर्मिया भनेर भन्दो रहेछ। एजोस्पर्मिया भनेको चाहिँ एब्सेन्स अफ the semen, के अरे स्पर्म इन सिमेन भनेको चाहिँ एजोस्पर्मिया भने यो सिमिनल फ्लुइडै छैन, पुरै केही पनि प्रेजेन्ट हुँदैन भने त्यसलाई चाहिँ aspermia, absence of the seminal fluid upon ejaculation, that is no semen, ejaculation नै हुँदैन अथवा चाहिँ फ्लुइडै आउट हुँदैन भने त्यो चाहिँ एस्पर्मिया हुँदो रहेछ भन्ने कुरा चाहिँ सामान्य यहाँनिर टर्मिनोलोजी राखेको छ। यसलाई पनि थोरै ओभरभ्यू चाहिँ गर्नुपर्ने हुन्छ लेडिज एन्ड जेन्टलमेन, यसलाई पनि थोरै ओभरभ्यू चाहिँ गर्नु होला। र अर्को हामीलाई इम्पोर्टेन्ट भनेको चाहिँ कम्पोजिसन अफ सिमेन भन्दा सिमेनको चाहिँ कम्पोजिसन के के छ त भन्दाखेरि चाहिँ कम्पोजिसन यो अन्तिम है त साथीहरू, नआत्तिनु होला, सकिहाल। अब कम्पोजिसन अफ सिमेन भनेको चाहिँ, कम्पोजिसन अफ सिमेन भनेको चाहिँ के रहेछ त भन्दाखेरि सेमिनल फ्लुइड चाहिँ 60% अघि पनि भनियो, प्रोस्टेट ग्ल्यान्डबाट आउने चाहिँ 25%, काउपर अथवा चाहिँ बल्बो युरेथ्रल ग्ल्यान्डबाट आउने चाहिँ जम्मा 5%, र हाम्रो जुन स्पर्म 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 भन्छौँ नि त्यो भनेको चाहिँ जम्मा 10% हुँदो रहेछ। टोटल गरेर 100% सिमेन चाहिँ बनाए। यसरी चाहिँ कम्पोजिसन अफ सिमेन भनेर चाहिँ सोधेको छ, सोध्न सक्छ, हामीलाई सोध्न सक्छ, यसलाई पनि जान्न चाहिँ पर्यो है, यसलाई चाहिँ जान्न पर्यो। र अर्को इम्पोर्टेन्ट भनेको चाहिँ स्पर्मेटोजेनेसिस हुनलाई चाहिँ कति दिन लाग्छ त भन्ने कुरा पनि सोध्न सक्छ। त्यो भनेको चाहिँ 64 दिन लाग्न सक्छ, 64 दिन चाहिँ लाग्न सक्छ भन्ने कुरा चाहिँ यहाँनिर साथीहरूले बुझ्नु पर्यो। 64 दिन ओभरअल स्पर्मेटोजेनेसिस हुनलाई अथवा चाहिँ सामान्य प्राइमरी फोलिकलबाट चाहिँ म्याच्योर स्पर्म बन्ने टाइम जुन छ नि, म्याच्योर स्पर्म बन्ने टाइम भनेको चाहिँ 64 दिन लाग्दो रहेछ। हेर्नुहोस् त, 64 दिन चाहिँ लाग्दो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यति कुराहरू चाहिँ हामीले मेल रिप्रोडक्टिभ सिस्टममा चाहिँ पढ्यौँ। अझ एउटा अन्तिम एउटा क्वेसन रहेछ, यसबाट चाहिँ फिनिस गरौँ ल। ल okay, spermatogenesis is control by भनेर प्रश्न गरेको छ। साथीहरूले टक्क भन्नुहोस् त के हुन्छ, कसले कन्ट्रोल गर्छ स्पर्मेटोजेनेसिसलाई?
D number sir, growth hormone and FSH yes.
Okay ल, साथीहरूको फरक फरक कमेन्ट आयो। वास्तवमा हामीले एफएसएच भन्दा बित्तिकै उता मेन्सुरेसनतिर गएर फिमेलतिर जान लागिरहेको हुन सक्छौँ, तर यो एफएसएच छ नि, यसले चाहिँ मेललाई पनि सहयोग गर्छ, मेलको चाहिँ यो स्पर्मेटोजेनेसिसलाई पनि सहयोग गर्छ, सँगसँगै फिमेलको चाहिँ ओजेनेसिस अथवा चाहिँ ओभा प्रोडक्सनलाई पनि सहयोग गर्छ र यो पाठेघरको चाहिँ इन्डोमेट्रियमलाई पनि स्टिमुलेट गरेर प्रेग्नेन्सी अथवा मेन्सुरेसनमा चाहिँ राम्रो फङ्सन, प्रेग्नेन्सीको लागि चाहिँ रेडी गरेर पाठेघरलाई रेडी गराएर राख्छ भन्ने कुरा चाहिँ यो एफएसएचले गर्छ। यो चाहिँ एन्सर, राइट एन्सर भनेको चाहिँ एफएसएच भयो। यसमा चाहिँ यो ग्रोथ हर्मोन, प्रोल्याक्टिन हर्मोन चाहिँ होइन है, यो कुराहरू चाहिँ बुझ्नु। Follicle stimulating hormone is the responsible for the spermatogenesis in male भनेर चाहिँ बुझ्नु पर्यो। राइट एन्सर चाहिँ ए भयो त। ल okay, very good, very good. यहाँनिर चाहिँ राखेको छ। हामीले आज मेल रिप्रोडक्टिभ सिस्टम चाहिँ लगभग कभर गरेको छ भने समयले भ्याए पनि रहेछ, सँगसँगै कभर पनि गर्न सक्यौँ। भोलि अथवा चाहिँ अर्को दिन जुन रेगुलर क्लास सुरु हुँदै गर्दाखेरि के गर्छौँ त भन्दाखेरि, रेगुलर क्लास सुरु हुँदै गर्दाखेरि हामीले अब अरू कन्टेन्टहरू चाहिँ कन्टिन्यू गर्नेवाला छौँ। यो नोटहरू तपाईँहरूलाई म पछाडि सेयर गरिहाल्छु, केही समस्या पर्दैन होइन, अब त्यो जानकारी नै छ। अब जो जो साथीहरू अब जुन अघिल्लो पटक चाहिँ इक्जाम दिन नपाउनु भएका अथवा चाहिँ अब एक्जाम 18th NHPC दिनुपर्ने साथीहरू जो जो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यदि तपाईँहरूले चाहिँ क्लासको आवश्यकता महसुस गर्नुभएको छ भने तपाईँहरूको लागि एउटा one of the best option भनेको चाहिँ एचआइपिसिएल हुनसक्छ। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ हाम्रो जुन यो लिङ्कमा चाहिँ इन्फर्मेसनहरू छ, युट्युबमा पनि इन्फर्मेसन छ, सँगसँगै वाट्सएपमा जोडिएर हामीसँग कनेक्ट गर्न सक्नुहुन्छ, भरत सरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। त्यो कुराहरू छन्। क्लासहरू यसरी नै अगाडि बढ्नेवाला छन्। नोटहरू तपाईँहरूले हिजो अनमोल सरले लिनुभयो, अस्ति भरत सरले लिनुभयो, आज मैले लिएँ, अर्को हाम्रो उमेश सर पनि हुनुहुन्छ, अनि खुसी म्याम पनि हुनुहुन्छ। हामी चार पाँचजनाको टिमहरू छौँ होइन। त्यो भइसकेपछि तपाईँहरूले चाहिँ कसरी तपाईँहरूको चाहिँ प्रोडक्टिभ इन्फर्मेसन अथवा चाहिँ तपाईँको स्किललाई कसरी बढाउने, नलेजलाई कसरी बढाउने, कसरी इक्जाम क्र्याक गर्ने जस्ता कुराहरू चाहिँ हामी मजाले सिकाउँछौँ र जानकारी पनि त्यो फ्लो गर्नेवाला छौँ। र तपाईँ यो पास रेट हेर्दै गर्दा पहिलाको चाहिँ यो जुन हाम्रो पास हिस्ट्री हेर्दै गर्दा पनि सक्सेस रेट एकदमै राम्रो छ। र कसै इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीसँग जोडिन मजाले सक्नुहुन्छ। जानकारी के चाहियो भने चाहिँ भरत सरलाई कन्फर्म के अरे कन्ट्याक्ट गर्नुहोला। आज चाहिँ हामीले यति नै गर्छौँ साथीहरू होइन, यति नै गर्छौँ है। र यो तपाईँहरूको चाहिँ एनएचपिसी लाइसेन्स एक्जामिनेसनको तयारी र लोकसेवा तयारी पनि भन्न सकिन्छ, किन भन्दा म्याक्सिमम् कन्टेन्टहरू हामीले जुन गराइरहेको छौँ, म्याक्सिमम् कन्टेन्टहरू तपाईँले भविष्यमा अब यो pass out, licence pass out भइसकेपछि लोकसेवा तयारी पक्कै पनि गर्नुहुन्छ र त्यसका लागि पनि तपाईँहरूले हामीसँग जोडिँदै गर्दाखेरि सरहरूले पढाएको कुराहरू धेरै पक्कै पनि लोकसेवामा आयो भन्ने कुरा महसुस गर्नुहुनेछ। यो जानकारी गराउन चाहन्छु मैले।
यहाँ अहिले हामीले एनएचपिसी भन्दै गर्दा पनि जुन सिलेबस त म्याक्सिमम् मिल्छ र सिलेबस मिल्दै गर्दाखेरि पनि हामीले जुन अध्यापन गरिरहेछौँ, त्यो धेरै जसो कन्टेन्टहरू चाहिँ यो एनएचपिसीमा सँगसँगै लाएर उता लोकसेवामा पनि धेरै मिलेको मिलेको हुन्छ क्या। र हामी एकदम पोइन्टेड कुराहरू गर्ने भएको भएर अझै सहज हुन्छ तपाईँहरूलाई। त्यो भएर उता पनि सहज होस् भन्ने तरिकाले चाहनुहुन्छ भने अब 4000 भनेको चाहिँ त्यस्तो धेरै फी पनि होइन। अब तपाईँहरूले देख्न सक्नुहुन्छ, अनलाइन फी गर्दै गर्दाखेरि 10,000, 15,000 लगायतका फीहरू लिइरहेको हुन्छ, होइन? त्यो भएको भएर चाहिँ अझ अफलाइन अझै बढी महँगो छ। त्यो भइसकेपछि सहज वातावरणको साथ चाहिँ एकदम इफेक्टिभ घरमै बसी बसी अध्ययन गर्न चाहनुहुन्छ भने जोडिनु होला। र अर्को भनेको चाहिँ यो अनलाइन र अफलाइन कुरा गर्दै गर्दा फाइदा पनि छन्, बेफाइदा पनि छन् है। फेरि म फाइदा भनिदिन्छु। फाइदा भनेको घरमा बसेर मम्मी बाबाले पकाएको खाँदै अब आफ्नो आफन्तसँग बस्दै मजाले अध्ययन गर्न, आफ्नो इनर्जेटिक टाइम चाहिँ युटिलाइज गर्न सक्नुहुन्छ। तर बेफाइदा भनेको चाहिँ यदि तपाईँ अल्छी हुनुहुन्छ भने, यदि तपाईँ अल्छी हुनुहुन्छ, जहाँ गरिले हुनु हुँदैन, पढ्नुहुन्न र पढ्दै गर्दाखेरि जो यता क्लास चलिरहेछ, अडियो अन गरेर चाहिँ फेसबुक चलाइराख्नु भएको छ, अरूसँग गफ गरिराख्नु भएको छ, अरू खाना पकाइराख्नु भएको छ, खाना खाइराख्नु भएको छ, लगायत अरू अरू फङ्सन गर्दै हुनुहुन्छ भने त्यो फाइदा हुँदैन। त्योभन्दा बरु त्यस्तो गर्ने बानी छ भने चाहिँ अफलाइन कसैसँग जोइन हुँदा राम्रो भयो। होइन, म चाहिँ इनर्जेटिक भएर सरले दिएको इन्फर्मेसन राम्रोसँग लिन्छु, मेरो समयलाई युटिलाइज गर्छु भन्ने भने अलिअलि चाहिने कुराहरू नोट डाउन गर्दै अनि लेखेर नोट गराउँदै, होइन, लगायत कुराहरू गर्नुहुन्छ भने चाहिँ त्यसरी चाहिँ जोइन हुँदा राम्रो। फाइदा के छ भन्दाखेरि पढ्न चाहनेहरूको लागि इनर्जेटिक टाइम थोरै समयमा, किन भन्दाखेरि तपाईँ कुनै इन्स्टिट्युटमा जाने समय, त्यहाँ गएर बस्ने समय, होस्टेल बस्नुपर्ने लगायत खर्चहरू चाहिँ कम गर्छ, ओभरअल कुराहरू कम गर्छ। तर नराम्रो पक्ष भनेको चाहिँ जुन ध्यान दिनुहुन्न, जुन कन्सन्ट्रेट गर्न सक्नुहुन्न अथवा चाहिँ जो व्यक्तिले चाहिँ के भन्छ अरे यो अफलाइन के अरे यहाँ कनेक्ट हुँदै अथवा कनेक्ट नहुँदै भनौँ न, भर्ना हुने तर कनेक्ट नहुने अथवा कनेक्ट हुँदै गर्दाखेरि पनि मजाले नसुन्ने, मजाले नलेख्नेवाला साथीहरूलाई चाहिँ गाह्रो हुन्छ हेर्नु त्यो आफ्नो कारणले गर्दा फेरि है। त्यो भइसकेपछि अब यो डिजिटलाइजेसनको युग चाहिँ अगाडि बढिरहेछ, हामीले डिजिटल मेथड पनि प्रयोग गर्नुपर्छ भन्ने कुरा र तपाईँले अब सिनियरहरूको कुराहरू पनि।
Excuse me sir.
हजुर, भन्नुहोस् न प्लिज।
भन्दै थियो सर कि हाम्रो जो ब्याच अहिले, म इन्डियामा अहिले बस्छु होइन, हाम्रो ब्याच 100+ स्टुडेन्ट, पारुल युनिभर्सिटी। त त्यही भन्दै थियो कि अहिले फाइनल इक्जाम छ एक मन्थ पछि मार्च 30को होइन, तब नेक्स्ट क्लास कब स्टार्ट हुनेवाला छ?
यो पालिको एनएचपिसी सम्भवतः एनएचपिसीले ट्याक्क ट्याक्क टाइम टाइममा इक्जाम गराइराखेको छ, होइन? यो रुटिन हेर्दै गर्दाखेरि वैशाखमा यो 18औँ एनएचपिसी र 19औँ चाहिँ असारतिर, जेठ र असारतिर चाहिँ 19औँ एनएचपिसी हुन्छ, होइन? त्यो भएको कारणले गर्दाखेरि अब तपाईँले अहिले इक्जाम उता इक्जामलाई ह्याम्पर हुँदैन भने त हामीसँग जोडिएर कनेक्ट हुँदै गर्दाखेरि, किन भन्दाखेरि इन्फर्मेसन सेम नै हो, सजिलो हुन्छ। तर फेरि उताको इक्जाम, थर्ड इयरको इक्जाम ह्याम्पर हुन्छ भने फेरि उताको सकेर नेक्स्ट क्लास चाहिँ जोइन हुँदा पनि समस्या भएन, हामीसँग कनेक्ट गर्न सक्नुहुन्छ। यो प्रत्येक दुई, अहिले सेड्युल हेर्दै गर्दाखेरि प्रत्येक 2 देखि 2.5 महिनामा चाहिँ एनएचपिसी चाहिँ दोहोरिराखेको छ अथवा इक्जाम लिइराखेको छ। र हामीले चाहिँ एकदम चारवटा पाँचवटा क्लासहरू लिएर भए पनि त्यो 2 महिना 3 महिनाको सेड्युलमा चाहिँ सबै कोर्सहरू सक्ने गरेका छौँ। अहिले 18 चाहिँ अहिलेकै एनएचपिसीमा, एनएचपिसीको लागि टार्गेट गरेर गर्छौँ भने अर्को नयाँ क्लास सुरु हुने भनेको चाहिँ 9 देखिको जुन जेठतिर चाहिँ, के अरे वैशाखतिर चाहिँ के गर्छ त भन्दाखेरि सुरु गर्छौँ है त। त्यो कुराहरू चाहिँ विचार गर्नुलाई। यो जति जति पटक चाहिँ एनएचपिसीको इक्जाम हुन्छ, हामी त्यति त्यति पटक नै नयाँ क्लासहरू चाहिँ जोइन गराउँछौँ है त। अरू के थियो, केही क्वेरी छ साथीहरू, केही छ?
फर्म खोल्छ होला सर फेरि?
फर्म अब खुलिहाल्छ। अब जस्तो कि यो चुनावले गर्दा होला, आज भोलिमा खोल्नुपर्छ है, आज भोलिमा अथवा चाहिँ योपालि चुनाव भएको कारणले गर्दा चुनाव पछि पनि खोल्न सक्ला। तर तपाईँले के बुझ्नु पर्छ भन्दाखेरि वैशाखभन्दा ढिलो जाँदैन। यो महिना भनेको चाहिँ अहिले फागुन हो, चैत, फागुन, चैत र वैशाख, वैशाखको चाहिँ पहिलो हप्ता अथवा म्याक्सिमम् ढिलो भए दोस्रो हप्ता, त्योभन्दा पछाडि जाँदैन। त्यो भएर तपाईँहरू थर्ड इयरको रिजल्ट आइसकेको छ, तपाईँ रेडी हुनुहुन्छ भने तपाईँहरूले चाहिँ अब पढ्ने तरिका आफ्नो हुनसक्छ, तर तयारी चाहिँ थाल्नु होला, तयारीलाई ढिलो नगर्नु होला। इक्जाम चाहिँ वैशाखमा हुन्छ। एकदम एनएचपीले एकदम टाइम टाइममा मजाले गराइरहेको छ है, एकदम फास्ट फास्ट गराइरहेको छ। त्यो भएर अरू अरूको भएको चाहिँ शङ्का मान्न मिल्थ्यो पहिला पहिला जस्तो भएको भए, आजकल चाहिँ एकदम सेड्युल तरिकाले गरिरहेको छ। त्यो भएर तयारी चाहिँ रफ्तारै गर्नुपर्ने आवश्यकता देखिन्छ है त। ओके, अरू केही छ भने सोध्न सक्नुहुन्छ, नत्र भने आज हामीले यति नै गर्छौँ।
नोट अहिले नै आउँछ सर?
हजुर?
नोट त अहिले नै आउँछ?
ए, नोट त हाम्रो ग्रुपमा जोइन हुनुभयो भने आइहाल्छ नि, नोटलाई समस्या छैन। सँगसँगै म यस्तो गर्छु, यो यसो गरौँला, मैले यो हेर्नुहोस् त, 133 वाला पेजको चाहिँ यो हाम्रो अब्स गाइनको छ होइन, मैले यसमा एक दुईवटा कुरा थप्न लागेको छु।
र यो नोट चाहिँ मैले तपाईँहरूलाई एक दुई दिनपछि चाहिँ जुन रेगुलर क्लास सुरु भइसकेपछि जुन हाम्रो एक्चुअल स्टुडेन्ट हुन्छ, उहाँहरूलाई चाहिँ सर्लक्कै पुरै नोट चाहिँ सेयर गरिदिने वाला छु। त्यो भइसकेपछि यो आजको चाहिँ एक दुई पेज सेयर गर्नुभन्दा सबै चाहिँ सेयर गरिदिन्छु होला है। एक दुई दिनपछि सबै नोट चाहिँ तपाईँहरूलाई प्रिन्ट गर्न चाहनेले प्रिन्ट गर्न पनि सक्नुहुन्छ, अथवा नोट लेखेर अथवा यत्तिकै ल्यापटपहरूमा, मोबाइलहरूमा रिभिजन गर्न सक्ने खालको नोटहरू छ, टक्क पोइन्टेड खालको नोट बनाएको छ। त्यो भइसकेपछि त्यसरी चाहिँ म सबै नै एक दुईवटा पेज भन्दा पनि सबै नै पठाइदिन्छु है त एक दुई दिनमा। अब आजै नै हेर्छु भन्नुहुन्छ भने पनि ग्रुपमा सेयर गरिदिन समस्या भएन, मैले यो स्क्रिनसट गरेर सेयर गरिदिउँला होइन, होइन पुरै पठाइदिनु भन्नुहुन्छ भने म एक दुई दिनपछि चाहिँ म तपाईँहरूलाई सेयर गरिदिन्छु है त। नोटको लागि कुनै पनि समस्या हुँदैन है। नोट तपाईँहरू कसैले पनि रिसिभ गर्नलाई कुनै पनि समस्या हुँदैन। हामी जे पढाउँछौँ त्यो सेयर गर्छौँ, नपढाउने भए पनि अरू कुनै नपढाएको कन्टेन्टहरू पनि नोट छ भने ती कुराहरू पनि सेयर गर्छौँ, बुलेट पोइन्टहरू सेयर गर्छौँ, रेकर्डेड भिडियो सेयर गर्छौँ, कुनै पनि समस्या तपाईँहरूलाई हुँदैन है त। ओके, ल आजलाई यति नै गर्छौँ साथीहरू, हुन्छ। Thank you so much everyone, have a good day.
Thank you sir.
Okay, thank you.